फर्सी नेटवर्क हेर्न कै लागि।
बिहानैदेखि आज हामी रेडियो अडियोमा सेलिब्रेटमा छौँ। त्यसै गरी जितु दाइले टोपी फुकालिसक्नु भएको छ, गर्मी पनि छ हल्का, यो घाममा चाहिँ जाडो पनि छ। दाइले यो स्पेसल टोपी लाउनु भएको छ। यो चाहिँ पछि हाम्रो रेडियो अडियोको सम्पूर्ण श्रोताहरूले सोचिराख्नु भएको छ के चाहिँ लाउनु भएको छ, तपाईँहरूले तस्बिरमा पनि देख्न पाउनुहुनेछ र युट्युबमा पनि farsinetwork.com मार्फत पनि तपाईँले देख्नुहुनेछ। जितु दाइलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्छु। जितु दाइ पनि हरेक हप्ता कम्तीमा एकपटक रेडियो अडियोमा आइपुगेर त्यो पनि देशमा रहेको अवस्थामा खाजा खाएर चिया खाएर पनि भन्नुहुन्छ दाजु, फेरि टाइममा दाइ टाइम चाहिँ मिलाएरै आउनुहुन्छ।
खाजा खाजा खाने बेलामा।
हामी यो क्षणमा थोरै आसन ग्रहणको क्रम जोड्दैछौँ। आज रेडियो अडियो दशौं वर्षमा प्रवेश गरिरहँदा हामी दुईटा मुख्य कार्यक्रममा छौँ, एउटा केक काट्ने र अर्को चेक साट्ने भन्ने छ। दिपेन दाईको टर्म हो यो, केक काट्ने र चेक साट्ने। र हामीले यसपटक यो कार्यक्रम गरिरहँदाखेरि नेपाली गीत सङ्गीत र नेपाली सञ्चार माध्यम जोडिएको हुन्छ। हामी गीत सङ्गीतसँगै अगाडि बढिरहेका छौँ र गीत सङ्गीतहरू रेडियोमा बज्दाखेरि रोयल्टी तिर्नु पर्ने नै हो, पर्छ नै, तर एक दुईवटा प्राविधिक अप्ठ्याराहरू छ कि काठमाडौँ लगायत देशभरि नै सञ्चारको यति विकास हुँदा पनि त्यतिको विकास पनि भइसकेका छैन कि जहाँ रेडियो रोयल्टी तिर्नको लागि पर्याप्त रोयल्टी तिर्नको लागि सक्षम होस्। नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने सम्पूर्ण महानुभावहरूको सम्मानमा हामीले समर्पित गर्ने प्रयत्न गरेका छौँ र यो अझ योभन्दा धेरै बढ्दै जाओस्, किनभने म राजा राजेन्द्र आफू पनि थोरै गायक पनि हुँ, कहिलेकाहीँ गीत गाउँछु र म मेरै मोबाइलमा सुन्छु। आजभोलि स्टुडियोहरूले प्रतिबन्ध गर्छन् गीत रेकर्ड गर्न गयो भने पनि पैसा त तपाईँ दिनुहुन्छ, तर तपाईँले गाएको गीत रेडियो टेलिभिजनमा कहीँ बज्दैन, भएको मोबाइलमै रेकर्ड गरेर सुन्नुहोस् पनि भन्नुहुन्छ कहिलेकाहीँ। तर रेडियोहरूमा बज्दै जाँदाखेरि रोयल्टीहरू थपिँदै जाओस्। र अर्को यसले चाहिँ एउटा नाफाको पर्सेन्ट नभएर यो कुल व्यापारको पर्सेन्ट हुनाले गर्दाखेरि रेडियो अडियो घाटामै गए पनि यो रोयल्टी चाहिँ हामीले समर्पण गर्नेछौँ। यो एउटा सकारात्मक कुरा पनि हामीले सुरुवात गरेका छौँ। त्यसै गरी हामीसँग पहिले रेडियो अडियोको सुरुवातदेखि नै केही समय रेडियोमा कार्यक्रम प्रस्तुत गर्नुभएका गोपाल ढकाल छन्देज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी रेडियो अडियोको एकदम नजिकै भन्दा पनि रेडियो अडियोभित्रै फर्सी नेटवर्क हिमालय टेलिभिजनको लागि चर्चित कार्यक्रमहरू 7 दिनमा 7वटा चाहिँ ब्लकबस्टर कार्यक्रमहरूका निर्देशक, त्यसपछि होइन त्यसअघि महको श्रृङ्खलाहरूमा सहायक निर्देशक, त्यसपछि चाहिँ एउटा सफल चलचित्र जात्राका निर्देशक, उहाँलाई अब आउँदै गरेका अवार्डहरूमा सम्पूर्ण अवार्डहरूमा सर्वोत्कृष्ट नवनिर्देशक त भइ नै गयो, त्यो बाहेक उत्कृष्ट निर्देशकको पनि मनोनयन सहित एक दुई ठाउँमा दिपा दिदीहरूको छक्का पन्जाहरूलाई राखेर बाँकी रहेको ठाउँमा मिलाएर चाहिँ अवार्डहरू सहित अगाडि बढ्ने शुभकामना सहित प्रदीप भट्टराईलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली हास्यव्यङ्ग्य अगाडि बढिरहेको छ र नेपाली हास्यव्यङ्ग्यलाई कुनै समयमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले जुन एउटा थोरै हल्का कटक्क पार्ने गरी पिच पार्ने गरी दिनुभएको थियो, त्यही कुरा पछाडि आएर सत्य साबित भयो। त्यसैले कहिलेकाहीँ कसैले गाली गर्दा पनि राम्रो हुन्छ। छक्का पन्जा, वडा नम्बर 6, 6 एकान 6, जात्रा लगायतका सबै चलचित्रहरू ब्लकबस्टर सूचीमा अगाडि बढिदिए। यो नेपाली हास्यव्यङ्ग्य जगतको लागि एउटा खुसीको कुरा हो। र पहिले त साह्रै नै बिग्रिस्ने बद्री पनि चल्यो, फिल्म पनि चल्यो, धेरै फिल्म चल्यो। अब यसपछि पनि मेहनत लगाएर गरेका हास्यव्यङ्ग्यका चलचित्रहरू चल्ने कुरालाई यसले पुष्ट्याइ फेरि गरिरहेको छ। यही बिचमा हाम्रो कमल मणि नेपालज्यू आउनुभएको छ होइन, उहाँ पनि जात्राको डन हैन हाम्रो अध्यक्षज्यू, रेडियो अडियोका अध्यक्ष दिपेन्द्र खन्याज्यू उभिनेमै इन्टरटेन गर्नुहुन्छ। अब दाइलाई कहाँ बसाउनु त दाइ? दाइ अगाडि नै ड्यासमै आएर आसन ग्रहणको लागि अनुरोध गरेँ। दाइ खास म बस्दिनँ भन्नुहुन्छ, दाइ फेरि बस्दिनँ भन्नुहुन्छ, पछि फेरि बस्दिनँ भन्दा भन्दै तैँले बसाइस् भनेर निकालिदिनु भने त गाह्रो हुन्छ। यताबाट यस्तो प्रेसर क्रिएट गरेँ कि दाइलाई आएर बस्न बाध्य पारेको छु। दाइ नरिसाइदिनु होला दाइ, यो मेरो मात्रै एकल प्रयास होइन। यसै गरी शनिबार रेडियो अडियोमा चाहिँ अब मनोरञ्जनको प्याकेज शनिबारै शनिबार यसको यो हिसाबमा रेडियो अडियोसँग जोडिनु भएको छ। चर्चित सङ्गीतकार टङ्क बुढाथोकी कालो चस्मा लाएर आउनु भएको छ। हँसिलो मान्छे, साह्रो हँसिलो मान्छे। यो हाइट नेपालमा फाप्या छ, जितु दाईको हाइट पनि त्यही हो, टङ्कको पनि हाइट त्यही हो।
रेडियो अडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा रेडियो अडियो दशौँ वर्ष प्रवेश गरेकोमा हार्दिक मङ्गलमय शुभकामना। आगामी दिनहरूमा रेडियो अडियो अझै योभन्दा बढी सफलता हासिल गरोस् भन्ने शुभकामनाको सहित बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद दाइले यति राम्रो यति छोटो समयमै मन्तव्यलाई राखिदिनु भयो, धेरै धेरै धन्यवाद। दाइले बोल्ने होइन गरेर देखाउनु भएको छ। यसै गरी म सङ्गीत उत्पादक समाज नेपालका अध्यक्ष, सङ्गीत उद्योग सङ्घका अध्यक्ष सूर्य मगरसँग थोरै शुभकामनाको लागि अनुरोध गर्दछु।
यस रेडियो अडियोको वार्षिक उत्सवका सभाध्यक्षज्यू, यसै गरी प्रमुख अतिथिज्यूहरू र अतिथिज्यूहरू, तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँ सम्पूर्णलाई सङ्गीत उद्योग सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्र्याउँछु। र आज रेडियो अडियोले दशौँ वर्ष पार गरेको छ। विशेष गरी हास्य कलाकारहरू र एक कान दुई कान मैदान भन्दै जनमानसमाझ पुर्याउने यो तपाईँहरूको जुन अभियान छ, यो अभियानले एउटा ठुलो फड्को मारेको छ। एकदमै स्वागतयोग्य छ, सम्पूर्ण श्रोता दर्शकहरूको लागि एकदम मनोरञ्जन योग्य छ। यसै गरी नै आगामी दिनहरूमा पनि यहाँहरूले यो कदमहरू अगाडि चाल्दै जानुहुनेछ र यसमा सहकार्य गर्ने सम्पूर्ण फिल्डका सम्पूर्ण क्षेत्रका स्रष्टा, सर्जक, व्यवसायी, उद्योगी व्यवसायीहरू सम्पूर्णको तर्फबाट म यो दशौँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद सूर्य मगरज्यूलाई। र यो बिचमा केही व्यक्तित्वहरू भागेर टोयलेटभित्र पसेर चुकुल लाउनु भएको छ, यहाँ बोल्नुपर्छ भनेर डरले टाप हान्नु भएको छ। र हाम्रो सागरलाई म यो माइक्रोफोनको तारहरू व्यवस्थापनको लागि अनुरोध गर्छु। हाम्रो प्रदीपजी डरले भाग्नु पर्दैन थियो नि त। र यही बिचमा चाहिँ हरिवंश दाईको अनुहारमा एकदम ठुलो चमक आयो। अचानक उहाँका हातहरू फटफटाए र उहाँले हाई भन्नुभयो। किन भनेर मैले यस्तो फर्केर हेरेको रमिला भाउजू आउनु भएको रहेछ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सँगै नेपाली कला क्षेत्रमा पनि अगाडि बढ्दै गर्नुभएका र व्यवसायी पनि मोहित वंश आचार्यलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
रेडियो अडियो दशौँ वर्षमा प्रवेश गरेको यो वार्षिक कार्यक्रममा अझै पनि यो यति लोकप्रिय होस् कि नेपालको नम्बर 1 अहिले जुन इन्टरटेनमेन्ट बेसमा चलिरहेको छ यो एफएम, अझै आगामी दिनमा यो एकदमै पपुलर होस्, सबै श्रोता दर्शकले मन पराउनु श्रोताहरूले, र यसले अझ उत्तरोत्तर प्रगति गरोस् भन्ने शुभकामना व्यक्त गर्छु। साथै अहिले भर्खरै यहाँ आज यस प्रोग्रामबाट एउटा गीत सङ्गीत प्रयोग बापत चाहिँ रोयल्टी दिने उहाँले जुन एउटा घोषणा गर्नुभएको छ, यो सम्भवतः नेपालको एफएमको इतिहासमा पहिलो हो। यो रेकर्डको रूपमा रहनेछ। यसले गीत सङ्गीत क्षेत्रमा लाग्ने स्रष्टा, सर्जक, उत्पादक सबैलाई एकदमै यसले एक किसिमको आफ्नो सिर्जना बापत जुन रोयल्टी पाएर जुन एक किसिमको झन् नयाँ क्रिएसन गर्ने एउटा हौसला र एउटा क्रिएसनको चाहिँ प्रोटेक्सन पनि हुन्छ, यसले अझ बल मिल्छ र सँगै उहाँहरूको एउटा जीविकोपार्जनमा पनि यसले महत्त्वपूर्ण भूमिका राख्नेछ यो रोयल्टीले। र आगामी दिनमा अझ यसको सुरुवातले अब यो देशैभर एक किसिमले यो देशैभर अभियानको रूपमा यो अगाडि बढ्नेछ भन्ने म आशा पनि व्यक्त गर्दछु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि एकपटक यो एफएम चाहिँ दशौँ वर्षमा प्रवेश गर्न लागेको शुभको उपलक्ष्यमा अझ एकदम यो पपुलर होस् भन्ने शुभकामना व्यक्त गर्छु।
धन्यवाद सङ्गीत उत्पादक समाज नेपालका अध्यक्ष निर्मल ढकालज्यू।
रेडियो अडियोले जुन आज घोषणा गरेर हामी सबै स्रष्टाहरूलाई, उत्पादकहरूलाई र श्रोताहरूलाई जुन रोयल्टी दिँदै हुनुहुन्छ, यो एउटा इतिहासको एउटा कहिले पनि नबिर्सिने घटनाको रूपमा आज स्थापित हुँदैछ। पहिलो प्रकृति भनेको ब्रह्माण्ड हो, दोस्रो प्रकृति भनेको स्रष्टा सर्जकहरू हो। त्यसलाई देख्न सक्नु, त्यसको महत्त्वलाई पहिचान गरेर यहाँले जुन प्रयत्न सुरु गर्नुभएको छ, यो इतिहासमा कहिल्यै पनि मेटिँदैन। हामी सधैँभरि तपाईँको यो योगदानलाई छातीमा कुँदेर राख्नेछौँ र अब आउने दिनहरूमा कुनै पनि स्रष्टाहरूले कहिले पनि दुःख पाउँदैन भन्ने हामीलाई विश्वास दिलाउन सक्नुभएकोमा तपाईँ हार्दिक बधाईको पात्र हुनुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हामीले आवाज मार्फत हास्य व्यङ्ग्यको यो कर्मलाई अगाडि बढाइरहेका छौँ र चलचित्र, अभिनय, दृश्य, shot, action, trolley, camera, drone लगायतद्वारा चाहिँ चलचित्र छक्का पन्जाको त्यो छको सिक्वेल भन्नु के भन्ने दाइ, छको सिक्वेल भन्न मिल्छ कि मिल्दैन? यो अर्को आउँदा छ छक्का 36 आयो भने त्यो सिक्वेल हो कि होइन? आउँदैन। त्यो कन्टिन्युटी निरन्तर अगाडि बढिरहेको छ। अहिले छक्का पन्जाका निर्माता, नायक, अघि जितु दाईलाई नायक भन्नु त बिर्सेछ, दिपा दिदीलाई निर्देशक भन्नै छुटेछ। मेरी आमा नजिकै भएपछि यस्तो हुँदो रहेछ, देखिँदैन क्या कहिलेकाहीँ। यहाँ रेडियो अडियोमा आएपछि यहीँ माथितिर टेलिकमको टावर पनि छ भन्ने बिर्सिँदो रहेछ क्या कहिलेकाहीँ, फोन टिक्दैन नि त त्यो बेलामा। दिपक दाईलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु, ग्यासमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
क्यासमा गर्ने बानी बस्या छ छक्का
क्यासमा पनि बानी बसेको छ, हिसाब गन्दा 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 दाइको आजभोलि बानी औँला पनि यसो हाम्रो प्रचण्ड कमरेडको औँला घुम्या जस्तो उहाँको औँला यसो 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 गर्छ, त्यो क्यास गन्दा गन्दा नि त्यति।
क्यालेन्डरै 87 88
यो हामी सबैको लागि खुसीको कुरा पनि हो। म रोयल्टी सङ्कलन समाजका महासचिव महेश खड्काज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
नेपाली स्रष्टाहरूको इतिहासमा हामी रोयल्टीको आन्दोलनमा धेरै वर्ष भयो कुदेको। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले 450 एफएमहरूमा कुद्यौँ होला, तर त्यो सफलता प्राप्त गर्न सकेका थिएनौँ। र यही अग्लो बिल्डिङबाट अग्लो मन भएको र अग्लो विचार लिएको रेडियो अडियोबाट यो सुरु भयो। यो रोयल्टी जुन वार्षिक रेभेन्यूको 1% रोयल्टी जुन दिनुभयो, यो सम्पूर्ण नेपाली स्रष्टा, कलाकार, उत्पादक, गायक गायिकाहरूले सदैव सम्झने छन्। यो ऐतिहासिक कार्यक्रम भएको छ आज। नेपालमा अब सबै रेडियो, सबै सार्वजनिक प्रयोजनमा जति बेला म्युजिकलाई प्रयोग गरिन्छ र सार्वजनिक रूपमा व्यापार पनि गरिन्छ, ती सबै ठाउँबाट एकैपटक 2073-74 भित्रमा रोयल्टी उठाउने अभियानमा सबभन्दा पहिलो कदममा रेडियो अडियो बन्न पुगेको छ। आज हाम्रो रोयल्टी सङ्कलन समाजको विशेष साधारण सभा पनि उता चल्दैछ। म यो शुभकामना मन्तव्य र रेडियो अडियोले नेपाली स्रष्टाहरूलाई दिएको रोयल्टीको लागि एउटा चाहिँ ठुलो हौसला प्रदान गर्नको निम्ति पनि र यो कदमलाई अब देशव्यापी रूपमा लिएर जानको निम्ति पनि म प्रतिबद्धता जनाउँदै यहाँहरूलाई यो 10 वर्ष प्रवेश गर्नुभएकोमा धेरै धेरै बधाई छ। यहाँहरूका हरेक कार्यक्रमहरू हिट छन् र यहाँहरूको अझै हिट रहिरहोस्।
दिपा दिदी, जितु दाई, या मैले थरहरू सबै भनिनँ है, सबै कण्ठस्थै छ। पहिले पहिले हाजिर गर्दाखेरि सरले नाम नाम भन्नुहुन्थ्यो, मैले थर थर भनिदिन्थेँ। राजेन्द्र भनेको पोखरेल भनेको छु क्या, यस सर भन्नुपर्ने ठाउँमा। शिखाजी हुनुहुन्छ। त्यसै गरी हाम्रो टेकबहादुर रेडियो अडियोमा लगभग सुरुवातदेखि नै, म पनि लगभग सुरुवातदेखि नै, म भनेपछि राजा राजेन्द्र भन्नु पर्दैन होइन। त्यसै गरी प्रदीपजी पनि हात उठाइराख्नु भएको छ। हाम्रो अमित रेडियो अडियोका डिरेक्टर, उहाँले मार्केटिङको क्षेत्रमा सुरुवातदेखि अहिलेसम्म निरन्तर हुनुहुन्छ। त्यसै गरी शुक्रले अहिले भिडियो खिचिरहनु भएको छ। शुक्र, ध्रुव पङ्गेनी, ध्रुवको पङ्गेनी मैले भने किनभने रेडियोमा नआउने नाम हुनाले उहाँ एडमिनतिर हुनुहुन्छ। त्यसै गरी कमलमणि नेपाल हामीसँगै रहनुभयो चिया चौतारीको धेरै श्रृङ्खलाहरूमा। गोपाल ढकाल छन्दे छन्दे हङ्गामा उता हुनुहुन्छ। त्यसै गरी राधिका कणेल भनिनँ मैले, अन्जु लामा भनिनँ मैले, दिनेशको काफ्ले भनिनँ मैले। त्यसै गरी सागर शर्मा पराजुली, सबै भनिदिएँ। उसलाई फेरि नाम कमाउने ठुलो इच्छा छ। रेडियोमा बोल्दाखेरि पनि प्राविधिक मित्र सागर भन्नु पुग्दैन, सागर दाई शर्मा पराजुली पनि भन्नु पर्यो नि। 1 करोडै छ सागरहरू, के गर्ने दाई, सागर त ठुलो हुन्छ। त्यही भएर सागर गर, सागर भनेपछि सागर ऊ साग गर्ने मान्छे पनि हो, फेरि गीत गाउने पनि मान्छे हो। यो थोरै पब्लिसिटी पनि थपिदिएको छु मैले, त्यही हुनाले गर्दा अलिकति लामो लामो। हाम्रो रिता दिदी, दिदीको थर के हो दिदी? रिता दिदी कार्की, कार्की भएपछि यता सुमन कार्की भनिनँ अहिले मैले। हाम्रो सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म एकचोटि एक चरण यही स्मरण गर्न चाहन्छु। हाम्रा पत्रकार साथीहरू, हाम्रो अरू कोही रहनुभयो रेडियो अडियोबाट? अजिता खनिया भनिदिएँ मैले, अरू शर्मिला तामाङ नाम पुरै भनिदिएँ मैले। अर्को एकजना हाम्रो मित्र हुनुहुन्छ जसले रेडियो अडियोबाट पनि ज्योतिष सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउनु भयो। तपाईँको आज के छ, तपाईँको आज के छ भन्दा भन्दै उहाँको आज यस्तो भयो कि उहाँ भारतको चर्चित च्यानल केयर वर्ल्ड टेलिभिजनबाट आउँदै हुनुहुन्छ। एउटा आइसक्नु भएको छ, आइरहनु भएको छ। युवा ज्योतिष, हाम्रोमा फेरि विज्ञापन कहिले हुन्छ वरिष्ठ युवा ज्योतिष, मैले वरिष्ठ चाहिँ भनिनँ, युवा ज्योतिष तर प्रतिभाशाली ज्योतिष, ट्यालेन्टेड ज्योतिष, एकदम हार्दिक स्वागत गर्छु। एस्ट्रोलोजीलाई विज्ञानसँग जोडेर अगाडि बढ्नु भएको छ। अब हामी थोरै शुभकामनातर्फै अगाडि बढ्छौँ। प्रस्तुता समाजका उपाध्यक्ष, चर्चित गायक, आकाशैको कालो बादल गायक, अब अचेल त गीतको उपनाम पनि हुन थाल्यो, कालीप्रसाद बास्कोटा जहिले रिसाउने गायक रे। बोलाउने ठाउँमा कालीप्रसाद बास्कोटा भनेको के, जहिले रिसाउने, ए रिसाउने त नबोलाउने, कहिलेकाहीँ उपनामले पनि अप्ठ्यारो पार्दो रहेछ। आकाशैको दाइ सेतो बादलवाला गाउनु न, उपनाम चाहिँ कालो बादल भनेपछि अलि अप्ठ्यारो हुँदो रहेछ। तुलसी पराजुली दाइ,
Thank you भाइ। रेडियो अडियो सधैँ सुनिने रेडियोमा पर्छ। 10 वर्ष बितेछ, 10 महिना जस्तो लाग्थ्यो, 10 वर्षै हो भनेपछि यो 10 महिना जस्तो 10 वर्ष तपाईँहरू असल मान्छेहरू, यति रमाइला मान्छेहरूले गर्दा 10 महिना नै लागेछ, 10 वर्ष पनि 10 महिना जस्तो। यो 10 वर्षको चाहिँ अवसरमा हार्दिक हार्दिक शुभकामना र यस्ता 10 वर्षहरू धेरै बितुन्। सबैले वार्षिक उत्सव मनाउँछन्, केक पनि काट्छन्, तर चेक साट्ने मान्छे थोरै हुन्छन्। रेडियो अडियोले चेक साट्ने काम गर्न सुरु गरेको छ र यो अघि नै भनिहाल्नुभयो, हाम्रो गायक गायिका, सङ्गीतकार, रचनाकारहरूको इतिहासमा एउटा ऐतिहासिक कालखण्ड बनेर रहनेछ। यसको लागि पनि हार्दिक हार्दिक शुभकामना। फेरि पनि यो 10 वर्षको अवसरमा हार्दिक हार्दिक बधाई, शुभकामना इन्टायर रेडियो अडियो टिमलाई। Thank you.
हामी रेडियो अडियोमा सकारात्मक सोचसँगै हास्य व्यङ्ग्यलाई पनि जोड्ने र समाजको एउटा चेतनालाई थोरै रूपान्तरणको प्रयत्न पनि हामी गर्छौँ। धेरै गऱ्यौँ भन्ने हामी भन्दैनौँ, तर कमसेकम खुसीको लागि हामीले प्रयत्न गरेका छौँ र यो खुसीको प्रयत्नमा अगाडि बढ्ने क्रममा हामीलाई सधैँभरि साथ दिनुहुने र मार्गदर्शन पनि दिनुहुने, सधैँ हामीसँगै आउनुहुने, ल भाइ राम्रो छ, ल भाइ ठिक छ भन्दै अगाडि बढाइरहनुहुने हाम्रो जितु दाईलाई पनि म थोरै कुराहरू राखिदिनुको लागि म अनुरोध गर्छु र सागरलाई त्यो दाईहरूलाई चाहिँ छुट्टै माइक आउँछ दाई।
हेलो, नमस्कार। सबभन्दा पहिला आदरणीय हरिवंश दाई, आउँदै गर्नुभएको मदन दाई, यो रेडियो अडियो माथि जान्छ, रेडियो अडियो राम्रो हुन्छ भन्ने यसले सुरुवातबाटै देखाइसकेको छ। धेरै नेताहरूले, धेरै मन्त्रीहरूले, धेरै नेपालका ठुला बडा भनौँदाले धेरै शिलान्यास गर्छन्, उद्घाटन गर्छन्, तर जसले गरेको त्यसैले बिर्सिन्छ। त्यस्तो व्यक्तिबाट यो रेडियो अडियोको उद्घाटन भएको थियो, सुरुवात भएको थियो। त्यस कारणले रेडियो अडियो सारा 3 करोड चान्चु नेपालीको मन मनमा छ। त्यो नाम हो मह। मह भन्ने चिज अहिले त झन् जाडो महिना साह्रै नै गुलियो, साह्रै नै स्वास्थ्यवर्धक, मान्छे यङ देखिनका लागि, मान्छे इनर्जेटिक हुनका लागि, मान्छे तगडा हुनका लागि, सर्दी भगाउनका लागि मह अत्यन्त जरुरी छ। चाहे त्यो गर्मीमा होस्, चाहे त्यो जाडोमा होस्, हर पल हर समय। र यही महबाट सुरु भएको र महलाई सम्मान गरेर महको आशीर्वाद दिएर सुरु गरेको यो रेडियो अडियो देशभर गुन्जिरहेको छ। आज 9 वर्ष पुरा गरेर 10 वर्ष लागेको छ।
र हामी महदाईहरूकै पाइला पछ्याउँदै गर्दै गरेका हामी हास्य कलाकारहरू पनि यसमा विभिन्न माध्यमबाट आबद्ध हुन पायौँ र हामीले पनि गर्वका साथ हामी सबै हास्य कलाकारहरूको, हामी सबै कलाकारहरूको सर्जाहरूको एकमात्र मनोरञ्जनात्मक एफएम रेडियो अडियो भनेर हामीले गर्वका साथ भन्न पाएका छौँ। र यसले फेरि अर्को एउटा नयाँ कामको सुरुवात गरेको छ जुन सङ्गीत रोयल्टीको, यो पनि साह्रै सराहनीय कुरा छ। म हेमन्त सर लगायत सबै सरहरूलाई धेरै धेरै बधाई र धन्यवाद पनि भन्न चाहन्छु। यो हाम्रो अभियानलाई हजुरहरूले स्वीकार्नुभयो। रकम यति आयो उति आयो भन्नुभन्दा पनि सुरुवात हुनु ठुलो कुरा हो। धेरै एफएमहरू छन्, धेरै टेलिभिजनहरू छन्, ती टेलिभिजनले एफएमहरूले एटलिस्ट यो कामको सुरुवात गर्यो भने पछि गएर अवश्य पनि गायक, सङ्गीतकार, सर्जकहरूलाई अवश्य पनि राम्रो हुन्छ। हाम्रो दुर्भाग्य एउटा गायकले गीत गाउनलाई पैसा खर्च गर्नुपर्छ, भएको पैसा गीत गाउँदै सिद्धिसक्छ, अनि त्यसलाई त्यसको प्रपर्टी उसले गाएको, उसले सिर्जना गरेको, सङ्गीत भरेको, लेखेको त्यो चिज कुनै एजेन्सीले, कुनै चाहिँ टेलिभिजनले किनिदिनु पो पर्छ, उल्टो पैसा दिएर बजाउनु पर्छ। त्यति दुर्भाग्य छ। म्युजिक भिडियो बनाउन त्यति खर्च गर्नुपर्छ अनि फेरि त्यो पैसा खुवाएर बजाउनु पर्छ। म्युजिक भिडियो उहाँहरूले किनेर बनाउनु पर्ने, यो हामीले गर्न नसकेको हो, बुझ्न नसकेको थाहा छैन। म हास्य कलाकार, हास्य क्षेत्रको भन्दा साङ्गीतिक क्षेत्रको कुरा चाहिँ पहिले जोडेँ। बोल्दा बोल्दै माइक गइसक्यो, के कति बोल्ने भनेर माइकले विचार गर्छ क्या।
होइन, यतातिर अनुहारले निर्धारण
र अहिले सबैको छ। अस्ति भर्खरै दोहोरी गीत प्रतिष्ठानको पनि निर्वाचन भएर हाम्रो बद्री पङ्गेनी अध्यक्ष हुनुभयो। आजभोलि मेला महोत्सवमा गइरहन्छौँ, हेमन्त सर धेरै ठाउँमा गएको देख्छु, हामी पनि जान्छौँ, राजेन्द्र पनि। जहाँ गए पनि दोहोरी गीतको यस्तो छ अहिले, यति ठुलो चाहिँ देशभरि सञ्जाल छ, जहाँ गए नि दोहोरी गीत फलानुका अध्यक्ष प्रतिष्ठानका भनेका छन्, कहीँ न कहीँ प्रतिष्ठानको पुगेकै हुन्छ, उनीहरूको हक अधिकारको कुरो हुन्छ। महोत्सवमा कसले के गर्यो, एकजना गायक गएको छ भने त्यहाँको प्रतिष्ठानका आएर हाम्रो चाहिँ प्रतिष्ठानको मान्छे भनिहाल्छन् त्यहाँ, त्यस्तो खालको चाहिँ सम्मान पनि हुने गर्दछ। त्यस अर्थमा हामी हास्य कलाकार धेरै पछाडि छौँ। हाम्रो सङ्घ पनि छैन, सङ्गठन छैन, केही पनि छैन। माइक पाए यसो बोल्छौँ, नेतालाई गाली गर्छौँ, दुई चार पैसा गोजीमा हाल्छौँ, हिँडिहाल्छौँ। नभई नहुने पनि पेसा हो, राम्रो पेसा पनि हो, तर सङ्गठित हुन नसकेको पेसा हो। यो हास्य कलाकारले पनि आवाज उठाउनु पर्ने अवस्था आइसक्छ। कुनै पनि कार्यक्रममा हास्य भएन भने त्यो कार्यक्रम निरस हुँदो रहेछ भन्ने केही कार्यक्रमहरू देखिया पनि छन्, कार्यक्रमको नाम नलिउँ। त्यस कारणले सबै ठाउँमा मनोरञ्जन चाहन्छ मान्छेले। मान्छे मर्दाखेरि पनि त्यसको गीत गाएर लगिन्छ भनेपछि मरिसकेपछि पनि मान्छेलाई मनोरञ्जनै चाहिन्छ, सङ्गीतै चाहिन्छ। त्यसकारण त्यस्तो चिज हास्य विधालाई अलिकति अपहेलना गरे जस्तो पनि, हास्य कलाकारलाई, हास्य चिजलाई चाहिँ नि अलिकति हामी सङ्गठित हुन नसकेर हो, त्यस्तो अवस्था पनि छ। त्यति हुँदाहुँदै पनि अहिले पछिल्लो समय चलचित्र क्षेत्रमा पनि छक्का पन्जा अहिले आएको जात्राले यति ठुलो चाहिँ हल्ला फैलाएको छ। सँगैको अरू धेरै राम्रा ब्यानरका सिनेमाहरूभन्दा भर्खरै पहिलो निर्देशन गर्नुभएको हाम्रो प्रदीपजीको जात्रा अहिले जात्राले पनि जात्रै देखाइरहेको छ। धेरै ठुलो कलाकार पनि नचाहिने, त्यस्तो धेरै स्टार कास्ट पनि होइन, त्यस्तो ऊ पनि होइन, सिम्पल तरिकाले बनाएको फिल्म पनि राम्रो हुँदो रहेछ। यदि त्यसमा हास्य व्यङ्ग्य छ, हाँसो छ भने भन्ने उदाहरण देखाएको छ। अब छक्का पन्जाको त मैले के बयान गर्नु, आफै त्यसैको हो। सबैले मन पराउनु भयो, धेरै मेहनत दिपकजीले गर्नुभयो, धेरै नै राम्रो कथा निकाल्नुभयो, अनि त्यसलाई फेरि दिपा दिदीले झ्याप्पै डाइरेक्सन गरिदिइहाल्नुभयो। अनि यति हप्काउने फेरि आमामामामा सुटिङमा, तर सबभन्दा बढी त दिपकजीलाई हप्काउनु हुन्थ्यो, ठिकै छ। ओ भाइ सुटिङ गर्ने मान्छे छैन, जाने पनि भनिदिनु भयो फेरि। हामीले त झन् हाम्रै दिदी त झन् डाइरेक्टर भनेको कहाँ झन् कडा भएर निक्लिनु भएको छ। काम गर्दा कडा भएको नतिजा त हामीले देख्यौँ। र म किरण दाई हाम्रो सधैँ हास्य क्षेत्रको एक मात्रै लोह पुरुष भन्छु म त। यो दाईलाई जिन्दगीमा मैले कहिल्यै बेखुसी र सिरियस देख्न नि पाइनँ र देख्न नि नपरोस् म यही कामना गरेर जान्छु। छिर्ने बित्तिकै भाइ आगो भनिहाल्नुहुन्छ, सिद्धेन बिहान आधी किलो मासु लगाएर पर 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 भुटेर कुरा छोडेन भन्नुहुन्छ।
त्यही फेरि चट्ट त्यो प्याज काटेर प्रक्रिया सबै हुन्छ फेरि।
चट्ट भात काटेर प्याज पनि फेरि उहाँको त भनाइ पनि बडो अचम्मको छ। त्यो टुक्रा पनि आलु काटेको, आलु त संसार सबैले काट्छन्, तर दाइले आलु काटे मात्रै कुरा सुन्नु त सुन्दै टक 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 टुक्रा त्यस्तो होइन, सुपारी टुक्रा टक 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 लसुन ल्याऊ, लसुनलाई चेक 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 हान भनेर यति चाहिँ नि प्रेजेन्टेसन दिनुहुन्छ। हामी धेरै ठाउँमा कार्यक्रम गर्न जाँदाखेरि होटेलवाला हामी गएपछि त त्यो सेफ नै टिपो लाएर माथि बस्दो रहेछ, किनभने अब किरण दाई आउनु भएको छ पकाइहाल्नुहुन्छ भने, ए भाइ छोड भनेर दाई आफै यति चाहिँ फुर्तिलो हुनुहुन्छ किरण दाई, जहिले पनि हँसिलो, जहिले पनि फुर्तिलो, कहिले केही पिरै पर्दैन जस्तो लाग्छ र नपरोस् पनि दाईलाई म। र वास्तव भन्यो भने अब यो हास्य कलाकारहरूले पनि एक बनाउनु पर्यो, त्यसको नेतृत्व चाहिँ दाईले लिनु पर्यो।
ए
भन्दै अब दिपेन्द्र खानियाज्यूको बारेमा के भनौँ, अब हामी हास्य कलाकारहरूको सबैको चाहिँ एउटा म त अब उमेरले होइन कामले चाहिँ बाउनी भन्न चाहन्छु। हामी सबैलाई एकदमै मर्यादित बनाउने काम गर्नुभएको छ, सबैले गर्वका साथ है जन्मदिन पर्दाखेरि पनि मनाइदिने, सबैजना छक्कै पर्छन्। आफ्नो जन्मदिन हामीले आफैले सम्झिँदैनौँ, कहिले केक काटे हुँदैन, यहाँ आएर केक पनि काटिदिनुहुन्छ र सबैले गर्व गर्न लायक छ यो रेडियो अडियो। मनोरञ्जन नै सबभन्दा ठुलो कुरा हो। हुन त अब फेरि सिरियस गीत, अब यहाँ यत्रो वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्छ, अब यहाँ नयाँ भाइदेखि लिएर टङ्क भाइदेखि लिएर सबै हेमन्त सरले पनि गर्नुभएको छ। तर आजभोलि धेरै नै मान्छेहरू मनोरञ्जनै चाहन्छ। गीत सङ्गीतमा पनि हजुरले पनि कार्यक्रम गर्दा याद गर्नुभएको होला, मेलातिर गयो भने त सुरुमै नचाउने, तर फेरि आजभोलि यस्तो रहेछ, हामी नि कार्यक्रम गर्न जान्छौँ, आजभोलि चाहिँ कुनै गायकले गायिकाले चुप लाएर गीत गाउँदैनन्, कमन डान्स भन्यो होइन। अनि पहिले पहिले चाहिँ हजारका टिकट काट्ने, अलि मक्ख परेका सुट सुट लगाएका अगाडि बसेका हुन्छन्, अनि यसो पछाडि हेरेर ठिक छ ल ठिक छ ठिक छ भन्छन् उनीहरू, गमक्क म त अगाडि छु भनेर बस्या। अनि गायक गायिका स्टेजमा गएर गीत गाएर कमन भनेपछि ती पछाडिका आइहाल्छन्, अगाडि नाच्न थालेका ती 1000 रुपियाँका टिकट काट्ने सुटवाला त बिचरा छैन, रेडियो सुने जस्तै हुँदो रहेछ। यसो हेऱ्यो मान्छे नाचे मात्रै देखिन्छ, के हो के हो।
त्यसमाथि पनि उभिएर उफ्रिनेले धुलो उडाउँछन्, बसेर धुलो खानुपर्छ।
स्टेजै बनाउनु न एक दुई सालमा सबै तल गएर गाउने।
अब आजभोलि अर्को कुरा के हिट हुन्छ, को कतिखेर हिट खान्छ भन्ने नि सकिँदैन। मैले यो कुरा अस्ति पनि भनेको थिएँ, मान्छे 20 वर्ष सङ्घर्ष गर्छ, एउटा सङ्गीत गर्छ, गीत गाउँछ, कलाकारितामा लाग्छ, तर त्यो मान्छे छायामा परिरहेको हुन्छ। एकजना महिला, एकजना बहिनी गोलभेडा बोकेर आउनु भएको थियो, सारा संसारभरि हिँडाइदिनु भयो। अहिले त फिसलिङतिर, धादिङतिर, मलेखुतिरका महिलाहरू गोलभेडा बोकेर रुरुरु हिँड्दैनन् रे, पुल आयो कि यसो अटिन्छन् नि, कसैले फोटो खिचिदिन्छ कि। पहिले पहिले तरकारी किन्ने मान्छे खोज्थे अरे, आजभोलि क्यामेरावाला खोज्छन् नि। क्यामेरावाला भेट्यो नि दाइ आउनु न, तरकारी दिँदा नि मस्केर मसक्क यस्तो दिने, फोटो खिचिदिन्छ कि भनेर। अनि धादिङतिरका एकजना दिदीले चाहिँ डक्टर पढ्न पठा छोरीलाई नि बोलाइछन् रे, ए नानी आइज, के डक्टर पढ्छेस्, अब त डक्टर पढ्न गएको कि हामीलाई थाहा छ कि तेरो मामा घरमा थाहा छ, अब तरकारी बोकेर जाने नि सारो संसार हिँडेका, बरु यही गोलभेडा बोक। अनि अहिले के कुरा कतिखेर हिट हुन्छ भनेर कसैले भन्नै सक्दैन, त्यस्तो अवस्था छ। अलिकति डिफ्रेन्ट हुन जरुरी छ र मनोरञ्जनात्मक हुन जरुरी छ। मनोरञ्जन नै सबैभन्दा ठुलो कुरा हो र त्यसैलाई आत्मसात गरेर रेडियो अडियो अगाडि बढेको छ। म धेरै बोल्दिनँ, यहाँ बोल्न पर्ने धेरै कुरा बाँकी छ, मैले के भन्नु। र म रेडियो अडियोकै एउटा प्रस्तोता हो, तर लामो समयदेखि मैले कार्यक्रम प्रस्तुत गरिरहेको छैन। झटारो हो भने त केही पनि छैन। दिपेन्द्र सरलाई म आजैबाट एनाउन्स गरेँ, अर्को हप्ता मङ्गलबारबाट जितु नेपाली झटारो चलायो। Thank you very much, नमस्ते, सबैको जय होस्। Thank you very much. कसलाई?
धन्यवाद जितु दाईलाई। हाम्रो दिपेन्द्र दाई चाहिँ कस्तो मान्छे भने उहाँ साह्रो राम्रो मान्छे, साह्रो राम्रो मान्छे। यहाँ गाली गर्नु पर्यो भने साह्रो राम्रो गाली गर्नुहुन्छ, तारिफ गर्नु पर्यो भने पनि साह्रो राम्रो तारिफ गर्नुहुन्छ। मलाई खुसी लाग्छ कि काम गर्छौ भने पर्फेक्ट गर भन्ने कुरा सिकाउनु भएको छ। एकचोटि तालीको अपेक्षा गर्छु हाम्रो दिपेन्द्र दाईको लागि पनि। अब थोरै अगाडि बढौँ हेमन्त शर्मा दाजुबाट। अब अहिले दाईको बदाम कतिको फलिरहेको छ, बिक्या छ कि छैन बदाम? भट्टी त लगाइसक्नु भयो नि बदामको। पहिले पहिले चाहिँ भ्रिकुटी मण्डपमा बसेर आरआर पढ्दाखेरि बदाम खाइन्थ्यो दिउँसो, बल्ल बल्ल जोगाएको पैसाले घाम तापेर भागमा त 3-4 वटा दाना त पर्थ्यो। त्यतिखेर पैसा त्यति हो, कहाँ फल्छ थाहा थिएन, अहिले आएर थाहा पाइयो जमिन मुनि बदाम फल्दो रहेछ। दाइ
धेरै धेरै धन्यवाद। राम्रा कलाकार, मिठो उद्घोषक राजा राजेन्द्र, खास त अब लोका राजेन्द्र भन्न पर्ला, राजलाई लोक भन्न थाले, लोकमा राजमार्गहरूलाई लोकमार्ग भन्न थालियो देशमा।
लोक लोकेन्द्र।
यस रेडियो अडियोका अध्यक्ष लोकप्रिय व्यक्तित्व दिपेन्द्र खानियाज्यू, र हामी सबै कलाकारहरूको भावनात्मक अध्यक्ष आदरणीय व्यक्तित्व हरिवंश आचार्य दाई, ड्यासमा बस्नुहुने किरण दाई, दिपाजी, जितुजी, साथसाथमा सङ्गीत कर्मी संस्थाहरूसित आबद्ध हुने महत्त्वपूर्ण व्यक्तित्वहरू, सम्पूर्ण अध्यक्ष लगायत प्रतिनिधि, साथसाथमा भद्र पत्रकार, कलाकार, प्रस्तोता, अग्रज, वरिष्ठ, कनिष्ठ, समकक्षी सबैलाई हार्दिक नमन गर्दै म केही कुरा सेयर गर्न चाहन्छु। पहिलो कुरा, रेडियो अडियो नपत्याउँदो तरिकाले 10 वर्ष पुगिसकेको रहेछ, हुर्किसकेको छ। मैले दिपेन्द्र खानियालाई धोबीधारा बस्दा करिब 12 वर्ष अगाडि हाम्रो घर घरपट्टिको घरमा बस्थ्यौँ, दुईजना टाँसिएको घर थियो, उहाँहरूको र हाम्रो एउटै हैसियत थियो, डेरामा बस्थ्यौँ। जुन किसिमले दिपेन्द्रजीले प्लान बनाउनुहुन्थ्यो मैले सुन्थेँ, मैले गीत सङ्गीतको प्लान बनाउँथेँ, उहाँले सुन्नुहुन्थ्यो, सहकार्य गरिन्थ्यो। मेहनतमा इमान्दारिता मिल्यो भने दिपेन्द्र खानिया बनिँदो रहेछ, रेडियो अडियो बन्दो रहेछ, मलाई त्यस्तो लाग्छ। मेहनतमा इमान्दारिता जोड्यो भने अटोमेटिक प्लान आउँछ आउँछ, होइन भने हामी कलाकारहरूले कैयौँ कार्यक्रममा एल्बम विमोचन गर्छौँ, यसबाट आएको सम्पूर्ण रोयल्टी फलानु संस्थालाई दिन्छौँ भन्छौँ, नराटी भन्दाखेरि आफ्नै श्रीमती आफ्नै सालीलाई पनि त्यो गीत मन परेको हुँदैन। त्यसबाट कति बिक्री भएर कति रोयल्टी त्यो संस्थाले, सामाजिक संस्थाले पाउँथ्यो होला, पाउँछ होला भन्नलाई भावनात्मक रूपमा जे जे भने पनि सिग्निफिकेन्ट कहिले पनि त्यो ठाउँ त्यो संस्थाले पैसा पाएन। तर आज रेडियो अडियोले एकातिर आफ्नो वार्षिक उत्सव मनाइरहेको छ, अर्कोतिर सबैको लागि एउटा उदाहरण बनेको छ। म सानो कुरा बिन्ती गर्छु दाइ, प्रधानमन्त्री कार्यालयले 6 बुँदे निर्देशिका दिएको छ रोयल्टी सम्बन्धमा सम्पूर्ण कार्यक्षेत्र मन्त्रालयहरूबाट कार्यान्वयन गराउन 2073-74 कुनै पनि देशको कुनै पनि क्षेत्र बाँकी छैन, चाहे एयरलाइन्स, चाहे दोहोरी रेस्टुरेन्ट, चाहे पब, चाहे बार, चाहे स्टेज, मेला महोत्सव, रेडियो, टेलिभिजन, हामीले सिग्निफिकेन्ट रूपमा यो कामलाई अगाडि बढाइसकेका छौँ। नेपाल टेलिकमले रिङ ब्याक टोनको पैसा दिन्न थियो, कतिपय ठाउँ मान्छेलाई लाग्लो होला गीत त आफै भावनात्मक रूपमा गाउने, यसको पैसा तिर्न पर्छ र पर्दैन तिर्न, तर सार्वजनिक प्रयोग गरिन्छ भने त्यसको प्रयोग बापतको पैसा चाहिँ तिर्नुपर्छ, त्यही हो रोयल्टी, सिम्पल। सम्पूर्ण ठाउँबाट यातायातको लागि हामीले पहल गरिरहेका छौँ। सुरेश अधिकारी, महेश खड्का, लक्ष्मण श्रेष्ठ, निर्मलजी, तुलसीजी, उमेशजी, सूर्यजी सबै हुनुहुन्छ यहाँ, अन्य साथीहरू हुनुहुन्छ। रेडियो अडियोले कत्रो दूरदर्शिता राखेको, करिब 6 महिना 7 महिना अगाडि नै दिपेन्द्र खानियाजीले मलाई भन्नुभएको थियो, हेमन्तजी यो रोयल्टी गीत बजाएर म यहाँसम्म पुगेँ, यो मेरो नाफाको हिस्सा अथवा नोक्सानको टोटल कारोबारको हिस्सामा तपाईँहरूसित किन नमिसिने? जेनेरेटरको पैसा तिर्छ एफएमले, पालेदारको पैसा तिर्छ, कर्मचारीलाई उधारैमै भए पनि तिर्छ, 6 महिनामा तलब खुवाएर पनि तिर्छ, तपाईँको इक्विपमेन्टहरूको तिर्छ, त्यही गीत 80% कम्तीमा बज्छ समाचारमूलक रेडियो टेलिभिजनमा पनि। होला आफूसँग राइट भएका जिङ्गल्सहरू 15-20% होला सिग्नेचर ट्युन, बाँकी सबै सार्वजनिक गीतहरू प्रयोग हुन्छ। आफू बाँचे बिउ राखेन भोलि चाहिँ बाली हुने हो। त्यसको लागि दूरदर्शिता राखेकोमा दिपेन्द्र खानिया लगायत रेडियो अडियो सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण प्रस्तोता सङ्गीतकर्मीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। खास गरी त्यो 1 लाख मैले भने नि अघि नै कुनै संस्थालाई हामीले भन्छौँ रोयल्टी दिए वृद्धाश्रमलाई कति गयो अर्थ हुन्न, कति व्यापार गर्यो त्यसको कुनै रेकर्ड छैन। टोटल रेभेन्यूको 1% भनेको साइजेबल पैसा हो। दिपेन्द्रजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको एक्नोलेज गरेर हामीले तिनटै संस्थाले लाइसेन्स जस्तो धन्यवाद पत्र पनि हामी भोलि पर्सि त्यो एमाउन्ट तोकेर पठाउँछौँ। अन्य रेडियोको उदाहरण, त्यस कारणले फिल्म पनि बडा मजाको, मलाई थाहा थियो दिपकजी यो दुःखीदेखि एक्कासम्म बडा फाप्छ, दिपक राजगिरी दिपाश्रीजीहरूको टिमलाई, जितुजीको टिमलाई पनि फाप्छ नि, मलाई थाहा थियो दुःखीदेखि एकै फाप्छ, छक्का पन्जा पहिले सुपरहिट हुन्छ भन्ने थाहा थियो मलाई। र अब तपाईँहरूलाई त्यति सजिलो छैन, जति राम्रो बनाउँदा नि यसैसित तुलना हुन्छ जिन्दगी। यो च्यालेन्ज हो, यो सबै नेपाली फिल्मलाई फेरि फेरि जात्रा जस्तै अन्य प्रदीपजी लगायत सम्पूर्ण अन्य राम्रो फिल्म पनि बनाओस्। Thank you so much. Radio अडियोलाई हामीले के गर्नुपर्छ कुनै पनि बेला भन्नुहोस्। र यो कामको सुरुवात गरेपछि म साथीहरूको अनुरोध लिएर भन्छु, भोलि कुनै बेला एउटा कोष बनाउँछौँ रोयल्टीको, त्यो कोषमा कुनै दिन रेडियोकर्मीलाई दुःख पर्दा पनि रोयल्टी कलेक्ट भएकोबाट हामी तपाईँहरूलाई सम्बोधन गर्छौँ, चाहे टेक्निसियन होस्। रेडियो अडियो मलाई यो पनि थाहा छ दाइ, रेडियो अडियोमा कुनै पनि एउटा इमान्दार मान्छे, मेहनत गर्ने मान्छे आउँछ भने भात खान नपाएर मर्दैन, हजारजनाको लाइन लागोस्, मलाई थाहा छ। सागर भाइ त्यसको उदाहरण पनि हो। म अहिले बिदा हुन चाहन्छु। Thank you so much.
सबैजना आइपुग्ने, रमाइलो गर्ने, यहाँभित्रको व्यावसायिकता बाहेक अरू भित्र बाहिरको आत्मीयता पनि उत्तिकै राम्रो छ। रेडियो अडियो व्यावसायिकता मात्र होइन, आत्मीयता पनि हो। र म रेडियो अडियोमा कार्यक्रम किन गर्छु भन्दा यो आत्मीयता, यो एउटा ल्याब हो। यो ठाउँमा मेहनत गर्नुपर्छ, इमान्दार मेहनत गर्नुहुन्छ पर्छ र काम गर्दाखेरि सकेसम्म आफूभित्र भएको 100% दिनुपर्छ भन्ने कुराको यो स्कुलिङ पनि हुन्छ। त्यसैले रेडियो अडियो एउटा राम्रो प्लेटफर्म त छँदैछ, त्यसमाथि सङ्गीतसँग पनि जोडिँदाखेरि हामी सङ्गीतसँगै अगाडि बढ्ने हुनाले गर्दाखेरि सङ्गीतसँगको पनि हाम्रो सम्बन्धलाई अझ विस्तार गरिएको छ। र हामी बिचमा हाम्रो दिदी, अहिले इन्डियामा अम्माको चर्चा छ, नेपालमा दिदीको चर्चा छ। इन्डियामा नेपालकी दिदी, इन्डियामा अम्माको चर्चा छ आजभोलि, यता नेपालमा हाम्रो दिदीको चर्चा छ। दिदीले सबै भाइहरूलाई अरूतिर चाहिँ दिदीलाई टिको लगाएको बेला पैसा दिनुपर्छ, तर हाम्रो चाहिँ दिदीले पैसा दिनुहुन्छ। यस्तो पैसा दिने खालको दिदी, पैसा दिदी, पैदी पैदी। र नेपाली चलचित्रको क्षेत्रमा महिला निर्देशकहरू अगाडि पनि एक दुईजना आउनुभयो, तर सफलता चाहिँ ठ्याक्कै हासिल गर्न सक्नु भएन। पहिलो नेपाली सफल निर्देशक महिला र अहिलेसम्मका लगभग सम्पूर्ण रेकर्डहरू ब्रेक गर्ने निर्देशक, अहिलेसम्मका लगभग सम्पूर्ण रेकर्डहरू ब्रेक गरेको चलचित्रको निर्देशक हाम्रो दिदी।
मैले एउटा थपी, मैले माफ पाऊँ, अस्ति हाम्रो नरेश भट्टराईजीले भने है, फेरि यो काँसमा सत्य मलाई थाहा छैन, मैले पनि त्यति धेरै हेरेँ होइन, हाम्रो दिदी पनि हुनुहुन्छ यहीँ होइन।
हजुर,
नरेश भट्टराईजीले उहाँका विषयमा बोल्नका लागि युट्युबमा गुगलमा सर्च गर्दा चाहिँ दक्षिण एसियामै महिला निर्देशक भएको चलचित्र यति लामो समय चलेको रहेनछ अरे, र यो चाहिँ हाम्रो चाहिँ नेपालबाटै दिपाश्री निरौला नै हो भनेर उहाँले ठोकुवा गर्नुभएको छ। उहाँले भनेको कुरो सही हो कि इन्सपेक्टर हो मलाई थाहा छैन, मैले यो कुरा भन्ने है, माफ पाऊँ।
हामी नेपालीहरू अगाडि बढिरहेका छौँ र कुनै दिन दिपा दिदी राष्ट्रपति पनि बन्न सक्ने सम्भावना अझै बाँकी नै छ। धेरै लामो हेर्दैको मैले, अब थोरै कुरा राखिदिनु हुनको लागि म दिपा दिदीलाई अनुरोध गर्छु। धन्यवाद। र यही बिचमा सानो एउटा जानकारी, हाम्रो रेडियो अडियो टिम रेडियो अडियोभित्र पहिले चिया चौतारीमा भान्जी मिठो मसिनो बोल्ने अहिले बिबिसीमा पुग्नु भएको छ, विनिता दाहाल पनि आउनु भएको छ, उहाँलाई पनि धेरै बधाई सहितको यो हाम्रो सम्झना। त्यसै गरी रेडियो अडियो फर्सी नेटवर्कमा एडिटिङको जिम्मेवारी सम्हाल्नुहुने हाम्रो अमनजी पनि आइपुग्नु भएको छ। एउटा आँखा त बन्द छ त के, ए घामले रहेछ। र हाम्रो आदरणीय दाजु, हामीलाई सधैँ आएपछि हँसाइरहने मान्छे, सधैँ हाँसिरहने दाजु। फेरि रेडियो अडियोको यो अगाडि यहाँ फर्सी जुन छ, रेडियो अडियोमा फर्सी लोगो किन राखिएको छ? यो हँसिलो फर्सी, कपाल एउटै छैन। यो फर्सीको पनि प्रणेता, रेडियो अडियोको लोगोकै प्रणेता हुनुहुन्छ गौरीशङ्कर धुजु दाजु आउनु भएको छ। हामी सबैको आदरणीय व्यक्तित्व गौरी दाजुलाई पनि आस्नको लागि अनुरोध गरेँ। अघि दिपा दिदीबाट फेरि एकचोटि दिपा दिदीको यो सफलताको लागि बधाईको एउटा ताली दिदी।
भाइ बोलौँ बोलौँ। Thank you मेरो लोके भाइ, लोके पोखरेल। रेडियो अडियो सुनेर बस्नुहुने, प्रत्यक्ष सुनेर बस्नुहुने लभली लभली श्रोताहरू र प्रत्यक्ष आज यो दशौं वर्षको पाइला चाल्दै गर्दाखेरि हाम्रा एकदमै दयालु मायालु मालिक साहब, एकदमै सहृदय भाइ दिपेन्द्र खनिया। अब हुन त वास्तवमा जो मान्छे मायालु हुन्छ त्यसलाई नै त्यसमै भगवान्ले बास गर्छन् भन्छन्, यो देखिएको छ। भाइ पनि रुम्चे नै छ, म पनि रुम्ची नै छु। त्यही भएर रुमाल पनि गिफ्ट ल्याउँदाखेरि सम्बन्ध टाढा हुन्छ भनेर मफलर ल्याइदिएको छु, आँसु पुछ्न सजिलो होस् भनेर।
र हाम्रो ड्यासमा हाम्रो अभिभावक, म जहिले पनि दाजुहरूको जन्मदिनमा जन्मदिनको शुभकामना पितामह भनेर लेख्छु। पिता प्लस मह, पितामह। हाम्रो हरिवंश दाजु मदन दा आउँदै हुनुहुन्छ, भाउजूलाई हस्पिटल लिएर जानुभएको छ भाउजूलाई केमोको लागि। भाउजूलाई पनि एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र ड्यासमा आसीन हाम्रो किरण दाई, वास्तवमा किरण दाई जस्तै भएर बाँच्नुपर्छ, के टेन्सन लिने, टेन्सन लिने का भी नहीं देने का भी नहीं, केही मतलबै छैन। आगो नानी आगो, हेर यति धेरै कुरा छ, यति धेरै सम्पत्ति छ, यति धेरै कला छ, घमण्ड छ ममा। त्यसो भनी भनिकन अहिले हामीलाई पनि सिकाइरहनु भएको छ, हामी पनि टक्क जान्छौँ, हेर यति ट्यालेन्ट छ, घमण्ड छ त। किरण दाईको त कुरै नगर, किरण दाईको त कुरा गर्दाखेरि आज यो 10 वर्षसम्म पनि सकिँदैन भने जस्तै केही पनि सकिँदैन। र अघि जितु भाइले सर्च गर्दाका कुरा गर्नुभयो, दक्षिण एसियाकै लामो चलचित्र चल्नु र महिला निर्देशकको उपाधि गुगलमा चाहिँ दिपाश्री निरौलालाई भेटाउनु भएछ भनेर नरेश भट्टराईजीले भने जस्तै हाम्रो हास्य कलाकारका डाक्टर उपाधि दिएका छौँ हामीले जितु नेपालजीलाई। किनभने औषधिले त धेरैवटा रोग निको होला नहोला, तर हास्य व्यङ्ग्य कलाकारले गरेका हँसाइबाट धेरैवटा रोग निको हुन्छ। यो कुराको उपाधि वास्तवमा सम्पूर्ण हास्य कलाकारको जित नै भन्छु म। हाम्रो भाइलाई डाक्टरको उपाधि दिनुभएको छ सबैजनाले, जितु नेपाल डाक्टर जितु नेपालजी। र हेमन्त दाई, ड्यासमा भएका मान्छेको पहिला सबै कुरा गरौँ, किनभने आज रोयल्टीका कुराहरू उठिराख्दाखेरि दिपेन्द्र भाइले पनि फ्याट्ट दिदी गायिका बनेको थिए, ठ्याक्कै यो पनि कुरा ल्यायो, प्रस्ताव ल्यायो। सानो छक्का पन्जामा तम्रा त हाम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक के छ र, हाम्रो भैया नरुनु क्या, हामी छुँदैछु केही छैन। वास्तवमा रोयल्टीका कुराहरूदेखि लिएर धेरै राम्रा राम्रा कुराहरू रेडियोहरूको प्राङ्गणमा भएको छ। अघि दिदी पैसा दिने दिदी भन्नुभयो, वास्तवमा दिदी नै हो, दिपक प्लस दिपा दिदी नै हुन्छ, पैसा दिने नै हो, ठुलो मुर्गा हो हाम्रो, हाम्रो ठुलो मुर्गा दिपकजी, अनि हाम्रो एकदमै सानो मुर्गा भान्जाजी र सम्पूर्ण वरिष्ठ दाजुहरू सबैजना देखिरहेको छु, भाउजू देखिरहेको छु। केही नखानु है, केही नखानु, बिहे गर्दाखेरि राम्रो देखिँदैन, फोटो देखिँदैन, राम्रो देख्दैन भनेर भन्थे। आफ्नो त बिहे हुने बेलै भएको छैन, किन दुब्लाउनु भनेर नदुब्लाएको, हृष्टपुष्ट खाइलाग्दो हेर्दाखेरि ड्यासिङ टाइपको देखिने। र आज मलाई बिहा गर्ने दुब्लाउँछ अरे भाइले भनिरहेको छ फेरि, अब त्यो त केटोलाई पनि थाहा होला। र वास्तवमा यहाँ सबैजना आउनु भएको छ, सङ्गीत पक्षबाट आउनुहुने हाम्रो सबै, हाम्रो महेश भिनाजु, लक्ष्मण दाई, तुलसी दाई, सबैजना सर्जकहरू हुनुहुन्छ आज यहाँ। टङ्क भाइले त एकदम राम्रो गीत पनि बनाउनु भएको छ, शनिबार शनिबार फन्नीबार भनेर पनि गीत बनाउनु भएको छ। र हाम्रो रेडियो अडियोको विशेष त मैले धेरै सम्झाउनु पर्दाखेरि यहाँको सबै सदस्य, सबै हाम्रो फ्यामिली मेम्बर, म स्टाफ भन्न रुचाउँदिनँ, फ्यामिली मेम्बर हो हाम्रो। यहाँ आउने बित्तिकै यति खुसियाली हुन्छ, एकदम रमाइलो हुन्छ। त्यही भएर पनि होला आज हास्य व्यङ्ग्यमा लागेका मान्छेहरूको दिनानुदिन प्रगति भएको, रेडियो अडियोको प्रगति भएको, हाम्रो चलचित्र क्षेत्रको प्रगति भएको, आज छक्का पन्जाले रेकर्ड नै रेकर्ड राख्न सफल भएको छ हास्य व्यङ्ग्यकै कारणले हो। र हास्य कलाकारहरू एकजुट भएर हामी अघि बढ्यौँ, त्यसकै नै प्रतिफल हो त्यो। र आज हास्य व्यङ्ग्यकै क्षेत्रमा अर्को अगाडि बढ्नुहुने हाम्रो प्रदीप भाइलाई, प्रदीप भट्टराई भाइलाई पनि धेरै धेरै धन्यवाद। जात्राको धेरै धेरै शुभकामना। हाम्रो 100 दिन पुग्दैछ पुस 2 गते, त्यस्तै गरी नै 100 दिनै पुग्न सफल होस् तपाईँको फिल्म पनि, त्यो पनि भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो पत्रकार बन्धुहरू सम्पूर्ण अनलाइनबाट आउनुभएको, पेपरबाट आउनुभएको, सबै ठाउँबाट आउनुभएको पत्रकार बन्धुहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो यो दसौँ वर्षको यात्रामा हजुरहरूले साथ दिइरहनु भएको छ। मेरो धनियाँकी दुनियाँ भन्ने कार्यक्रम पनि वास्तवमा अहिले मैले सेवा पदक पाउने हो भने दीर्घ सेवा पदक मैले नै पाउँथेँ होला।
प्रस्ताव मैले गरिसकेको थिएँ।
दीर्घ सेवा पदक भनेर फेरि पाउँदाखेरि म पनि खुसी नै हुन्छु। हुन त सम्मान एवार्ड भन्ने कुरा सबैलाई चाहिँदो रहेछ।
25 वर्ष कटेपछि दिने अरे पनि।
25 वर्ष कटोस् भाइ, केही छैन। म 25 भाइ, thank you भाइ, thank you so much धेरै वर्ष घटाइदिएकोमा। र अब खानेकुराहरू पनि आइसक्यो। हाम्रो अभिभावक हाम्रो दाजु पनि आउँदै हुनुहुन्छ, म हर्दै हामीसँग हुनुहुन्छ। समष्टिगत रूपमा मैले भन्नुपर्दाखेरि आज हास्य व्यङ्ग्य, हास्य जनराबाट बनेका चलचित्रहरू, हास्य कार्यक्रमहरूले जुन रूपमा आफ्नो पाइला चालिरहेको छ त्यो पाइलालाई सबै दर्शकहरूले मन पराइदिनु भएको छ। सबैलाई हामी यहीँबाट नमन गर्न चाहन्छौँ। हाम्रा कामहरू, हाम्रा हास्य व्यङ्ग्य कुराहरूलाई चाहिँ एकदमै राम्ररी हेरिदिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। श्रोताहरू, हाम्रा त तम्रा बाहेक को छ र? राजा पनि मुसु मुसु हानिरहेको छ दिपक राज गिरीजी, हाम्रो राजा हेर न, जे वास्तवमा अघि हर्दाले इन्ट्री गर्दा गर्दै भन्नुभएको थियो, वास्तवमा हिट भएपछि जे गर्दा पनि सुहाउँदो रहेछ, हेर न दिपक भाइ भनेर भन्नुभएको थियो। साँच्चै जे गर्दा पनि राम्रो छ हेर त।
त्यत्रो वर्ष गरेको अहिले छक्का पन्जाबाटै हिट हुन लेखा रहेछ।
वास्तवमा छयकान छ, वडा नम्बर 6, छक्का पन्जा हुँदा हुँदै गर्दाखेरि राजेन्द्र भाइले लुकी लुकी हेरिरहेको छ, गाली खान्छु भनेर। बाबु गाली गर्ने मान्छे त्यतातिर होइन, म हो। तर पनि जे भए पनि दिपकजीले राम्रो स्क्रिप्ट तयार पारेर मलाई सुम्पिनु भयो र मैले आफ्ना कामहरू देखाउन पाएँ। त्यसको लागि म श्रोता र दर्शकलाई धन्यवाद दिन चाहन्छु। 100 डेज हामी पुस 2 गते सेलिब्रेसन गर्दैछौँ, त्यसको लागि हामी सबैलाई बधाई। र दर्शकहरू, किरण दाइले सिकाउँदै हुनुहुन्छ, दर्शक त झन् जहिले पनि भन्छु भगवान हुन्, दर्शक भगवान हुन्, त्यही भएर हामी यहाँ छौँ। भक्तजनहरू भन्छु म जहिले पनि। चलचित्र घरमा गइसकेपछि पहिला पहिला चलचित्र मन्दिर भनेर हुन्थ्यो, अनि 100 डेज 51 डेज चलचित्र चल्थ्यो। अहिले चलचित्र मल भन्छन्, कहाँ मलमा लागिरहेको छ चलचित्र भन्छन्। त्यही भएर म जहिले पनि चलचित्र मन्दिर अनि आउनुहुने दर्शकहरूलाई भक्तजनहरू भन्छु। दिपकलाई सोद्धाखेरि दिपक भक्तजनहरू कतिजना आउनु भएको छ भनेर सोध्थे। वास्तवमै हो पनि, हामीले गरेको पूजालाई अर्चनालाई उहाँहरूले राम्रै गरी हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। रेडियो अडियोलाई त के भन्ने, अब भित्र मनदेखि हृदयदेखि काटेर के के हुन्थ्यो अब त्यो सबैदेखि एकदम धेरै धेरै शुभकामना छ। म पनि आबद्ध छु, एकदमै खुसी लागेको छु, भाग्यमानी छु म रेडियो अडियोसँग आबद्ध छु। Thank you so much. र जाँदा जाँदै हाम्रो शिखा र सम्पूर्ण इन्टायर सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै मिलिजुली हामीले काम गर्छौँ यहाँ, कहिले पनि फिलै हुँदैन कि ढोकाभित्र पस्ने बित्तिकै म कार्यक्रम चलाउँदैछु या म कुनै काम गर्दैछु, स्वतः स्फूर्त रूपमा सबै कुरा गर्न आउँछ। त्यस कारणले गर्दा यो एउटा सानो मेरो के रिक्वेस्ट छ भने जहिले पनि हजुरहरू यसरी नै हँसिलो रसिलो नै भएर बसिदिनुहोस् रेडियो अडियोमा, र बस्नु पनि हुन्छ। र सबैको जय होस्, जय छक्का पन्जा, जय रेडियो अडियो, जय सबैको।
हाम्रो दिपक दाईलाई पनि म यो 2-4 शब्द 10 शब्द दाई अगाडि नै हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ, अगाडि नै दिनु दाई,
यहाँ आउन, सबै देखिन्छ नि।
किन अगाडि भएको मान्छे यता आउनु। हाम्रो दिपक दाजु साह्रै हँसिलो मान्छे, महिला समेत उद्घोषण गर्न लाउनुभयो गाई जात्रामा। 3 वर्ष भइसक्यो, अर्को वर्ष त 4 वर्ष हुन्छ। अनि बुक चाकडी भनेकै यस्तो बेलामा गर्ने त नि।
नाइ भन्न पनि सक्दैन राजेन्द्रले।
अनि दाजु चाहिँ झन् पहिलेभन्दा झन् जवान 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 हुँदै हुँदै अहिले त रातो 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 गाला पनि गाला रातै गाला रातै गाला रातै भने जस्तो टक्कै रगत चुहे लागि जस्तो भइसक्नु भएको छ। अब अर्को फिल्म अझै हिट हुँदाखेरि त दाईको त गाला कत्रो होला त। एकचोटि फेरि दाईलाई बधाईको ताली एकचोटि हामी निर्माताको हिसाबमा समर्पण गर्छौँ र दाईलाई।
Thank you very much. आदरणीय हामी सबैको आस्थाको केन्द्रबिन्दु हरिवंश दाई, शरीर बाटैमा भए पनि मन उहाँको यहीँ छ। मदन दाई, भाउजू लगायत आदरणीय लौह पुरुष भन्नुभयो जितु नेपालजीले, ज्यान पनि फलामे जस्तो छ। अनि त्यसपछि नेपाली हास्य व्यङ्ग्यका अर्का लौह पुरुष किरण दाई, मुखा हान जस्तो हुनुहुन्न यहाँ।
र उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। अनि अब मालिक साहब भन्छौँ, दिपेन्द्र ब्रदर, बुहारी, अनि मेरो एकदमै छक्का पन्जा गर्ने मित्र। अब रेडियोबाट धेरै कुरा भन्न मिल्दैन, यो सिनेमाको नाम राख्नमा उहाँको पनि ठुलो योगदान छ। एका दुवा हान्ने, छक्का र पन्जा कहिले नहान्ने
हेमन्त शर्मामा समर्पित।
अलिअलि। र साह्रै ट्यालेन्ट, अब सङ्गीतमा त भन्नै पर्दैन, उहाँ यति धेरै घुम्नुहुन्छ, कहिले यता दायाँ फर्केर, कहिले बायाँ फर्केर, कहिले कुन महोत्सव, कहिले के महोत्सव, अत्यन्त व्यस्त हुनुहुन्छ। त्यो कला त छँदैछ, अरू हिडन ट्यालेन्टहरू धेरै छ, एकदमै राम्रो गर्नुहुन्छ, कहिले हार्नुहुन्न, हार्ने मतलब जिन्दगीको बाजी पनि जितिरहनु भएको छ र अरू त्यो हाम्रो बाजी पनि जित्नु भएको छ। यो दाजु आउनुभयो, दाजुलाई मैले स्वागत गरेँ। दाजु मदन कृष्ण दाईलाई स्वागत गर्न पाउने मेरै भाग्यमा रहेछ। बाबु तिमी नबोल गरेँ। अब आदरणीय मदन दाईको उपस्थिति भएको छ, मेरो यो भनाइ पछि राखौँला, दाईलाई यहाँ पहिला स्वागत गरौँ। दाई एकदम ब्राइट छ, एकदम अनुहार खुसी छ दाईको, हँसिलो हुनुहुन्छ। अनि दाई फुर्तिलो त भइहाल्नुहुन्छ। अनि दाईलाई सबैले अहिले यतिखेर यो रेडियो सुनिरहनु भएको छ, रेडियो अडियो सबैले प्रणाम गरिरहेछन्, मैले पनि गरेँ। दाजु, अब दाजुलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अनि म बाँकी आफ्ना शब्दहरू फेरि सुचारू गर्न अनुरोध गर्दछु आफैलाई। मैले बोलिरहेको थिएँ, अब बोल्दा बोल्दा आउनु, त्यसलाई क्रम भङ्ग गर्नु भएन। अनि अब त्यसपछि सबैलाई सम्बोधन गर्ने आदरणीय पत्रकार साथीहरू, सम्बोधनमै पुगेको छु दाइ भर्खर। सबै पत्रकार साथीहरू र अनि सङ्गीत क्षेत्रमा लाग्नुभएका मूर्धन्य व्यक्तित्वहरू, थुप्रै सङ्घ तपाईँहरूको पनि छ होइन, यो हामी नेपाली भन्ने कुरो यसबाट पनि थाहा हुन्छ र यसले चाहिन्छ पनि आफ्नो हक हितको लागि। हाम्रो हास्य कलाकार सङ्घ भएन भनेर जितु नेपालजीले साह्रै चित्त दुखाउनु भएको थियो, अब त्यसमा पनि हामी विचार गरौँला। र जे होस्, आज यो खितखिते रेडियोको दसौँ यो अब हामी खितखिते भनेपछि पक्कै यो खितखिते भयो। र अब राम्रो होस् नराम्रो होस्, जसले जे नाम दिए पनि यो मेरो पेसा हो, यो हाम्रो पेसा हो, यो धर्म हो, यो आमा हो। र यही पेसामा लागेर दाल भात तरकारी खाने कामदेखि लिएर आवासको व्यवस्था सबै यसैबाट भएको छ।
हामीले हास्य व्यङ्ग्यको धेरै कुरा गऱ्यौँ, हास्यको धेरै कुरा गऱ्यौँ। हामीलाई जोकर भन्ने पनि उपनाम दिइन्छ, तर जसले तासको डिजाइन गर्यो नि, खेल्ने तासको डिजाइन गर्यो नि, त्यसले जोकरको महत्त्व बुझाएर रहेछ। जोकर तास खेल्दाखेरि जोकर पऱ्यो भने त जितिहाल्यो त्यसले,
जितिहाल्यो, जहाँ पनि काम लाग्यो।
होइन? जसले तासको डिजाइन गर्नुभयो उहाँले चाहिँ हास्य कलाकारको हास्यको चाहिँ महत्त्व बुझ्नु भएको रहेछ र त्यही महत्त्व आजसम्म पनि सर्वोपरि छ, सबैतिर हुँदै गएको छ। र हास्य व्यङ्ग्य आज नेपालको एउटा इज्जत भएको छ र नेपालको चलचित्र, विशेष गरिकन चलचित्र उद्योग शिथिल हुन पुगेको थियो। त्यसमा हास्य व्यङ्ग्यसँग सम्बन्धित चलचित्र बनाएर एउटा इन्डस्ट्रीलाई अहिले उठाइदिनु भएको छ, इन्डस्ट्रीले प्राण पाएको छ। र नेपालमा अहिले महिलाहरूको युग छ, राष्ट्रपति महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ, त्यस्तै प्रधान न्यायाधीश महिला हुनुहुन्छ। अब सबैभन्दा राम्रो सिनेमा बनाउने पनि महिलै हुनुहुन्छ, निर्देशक। र अब रेडियो अडियोको विषयमा धेरैले धेरै कुराहरू गरिसक्नुभयो, यो बयान गरेर बोल्ने साध्यै छैन। अघि महेश भाइले बोल्नु भएको थियो, किन यति माथि खोलेको होला स्टुडियो? साँच्चै कि पहिले हामीलाई पनि झर्को लाग्थ्यो, 7 तल्ला माथि उक्लिनु पर्थ्यो लोड सेडिङ भएको बेलामा, अहिले पनि उक्लिनुपर्छ, तर अहिले लोड सेडिङ हुन छोडेको छ नेपालमा। सबैभन्दा गौरवको कुरा यही हो। घिसिङ सरलाई अघि हामीले धन्यवाद दिँदै उक्लेको लिफ्टबाट।
कुलमान घिसिङज्यूलाई है। र यति माथि बस्नुको मतलब यति माथि पुग्नु रहेछ भनेर जुन महेश भाइले भन्नुभयो त्यसमा मेरो पनि समर्थन छ। र हास्य व्यङ्ग्यको एउटा प्लेटफर्म हुन पुगेको छ रेडियो अडियो। मैले यो कुरा पहिले पनि धेरैचोटि भनिसकेको छु। हास्य व्यङ्ग्य, हास्य कलाकार मात्रै नभनौँ आफूलाई, हास्य व्यङ्ग्य भन्दाखेरि अलिकति त्यसको गरिमा अझ बढ्छ होला। जस्तो भैरव अर्यालज्यूले हास्य व्यङ्ग्यलाई सुरुवात गरिदिनु भएको हुनाले हामी उहाँहरूको अनुयायी हौँ र उहाँहरूले जुन बाटो कोरिदिनु भएको थियो, उहाँहरूले जुन लेखेर छाडिदिनु भएको थियो, उहाँहरूको पालामा श्रव्य दृश्य त्यति थिएन, खालि छपाईको माध्यमबाट मात्रै हास्य व्यङ्ग्यको सुरुवात भएको थियो। आदरणीय भैरव अर्यालज्यूलाई म जहिले पनि बिहान उठेपछि सम्झन्छु र उहाँले कोरिदिनु भएको बाटोमा हामी आजसम्म हिँडिरहेको छौँ र यसलाई प्लेटफर्म एउटा खडा गरिदिनु भयो रेडियो अडियोले र सौभाग्यवश त्यसको उद्घाटन गर्ने अवसर हामीलाई दिनुभएको थियो र हामीले त्यसलाई जिन्दगीको सबैभन्दा ठुलो महत्त्वपूर्ण हामीले गरेको काममा हामीले त्यसलाई पनि राखेका छौँ। सिरानमा जहिले पनि राखेर सुत्छु रेडियो अडियोको सर्टिफिकेटहरूलाई हेर्दाखेरि रमाइलो लाग्छ। दिपेन्द्र भाइ, तपाईँले सबै हास्य व्यङ्ग्य कलाकारहरूको एउटा लागि एउटा महान काम गरिदिनु भएको छ। आज हास्य व्यङ्ग्यको इज्जत बढ्दै गएको छ भन्ने कुरा छक्का पन्जा चलचित्रले प्रमाणित गरिसकेको छ। अहिलेसम्म मेरो विचारमा 15 करोडको ट्रान्जेक्सन चाहिँ सायद हिन्दी सिनेमाले पनि गरेको छैन होला। त्यति ठुलो ट्रान्जेक्सन गर्न सक्ने चलचित्र हामी आफैले बनाउन थाल्यौँ र त्यसमा हाम्रो प्रदीप भाइले बनाएको अर्को जात्रा चलचित्र पनि थपिएको छ। प्रदीप भाइको सफलता भनेको मलाई मोहित, मेरो छोरा मोहित त्रिलोकले गरेको सफलता जतिको लाग्दछ। हामीसँग 13 वर्षसम्म हामीसँग सहकार्य गर्नुभएको छ उहाँले। उमेरको हिसाबले हाम्रो निर्देशकमा हाम्रो पहिलो नाम आउँथ्यो, सहनिर्देशकमा प्रदीप भाइको नाम आउँथ्यो, तर उमेरको हिसाबले हो त्यो। र यसमा हामीले गरेको कामहरूमा विगत 13 वर्षदेखि प्रदीप भाइको चलचित्र निर्देशकमा उहाँ पुरा निर्देशक भएर काम गरिरहनु भएको छ। हामीले सबै निर्देशन पछिको जिम्मा प्रदीप भट्टराईले लगाउँदै आएका छौँ र आज उहाँको चलचित्र जात्राले पनि यति ठुलो सफलता प्राप्त गर्यो। त्यसमा हास्य व्यङ्ग्यसँग सम्बन्धित कलाकारहरूको एउटा इज्जत बढेको छ र रेडियो अडियोले आज जुन आफ्नो वार्षिक उत्सवको उपलक्ष्यमा रोयल्टीको कुरा गर्नुभएको छ, एउटा आफूले इन्कम गरेको, आफूले गरेको नाफा पनि होइन, आफूले गरेको सङ्कलनमा 1% यो विधामा बाँड्ने भनेर जुन उहाँहरूले घोषणा गर्नुभएको छ, त्यो साँच्चीकै मनमा जहिले पनि के लागिरहेको छ भनेदेखि एउटा सङ्गीतकारले, एउटा रचनाकारले, एउटा गायकले गाउनुभएको गीतमा मान्छे नाचिरहेका छन्, मान्छेले हाँसिरहेका छन्, मान्छेले रमाइलो गरिरहेका छन्, तर जसले रचना गरेको हुन्छ, जसले सङ्गीतबद्ध गरेको हुन्छ, जसले गाएको हुन्छ, उसलाई एक पैसा पनि पैसा आउँदैन। देशभरि संसारभरि नै घन्किरहेका हुन्छन्। हिजो आज त अझ अडियो क्यासेटको सिडीको बिक्री हुन छोडेर एक किसिमले यो सङ्गीत सिर्जनामा लाग्ने मान्छेहरूको आर्थिक स्थिति अलिकति डामाडोलै हुन पुगेको छ। र विशेष गरिकन अझ गायकहरूले त देश विदेशमा आफ्नै देशभित्र गीत गाएर पनि केही आर्जन गरिरहनु भएको छ, तर जसले सिर्जना गर्नुहुन्छ, जसले चाहिँ सङ्गीत गर्नुभएको छ, जसले गीत लेख्नु भएको छ, उहाँले त कहिले पनि रोयल्टी पाउनु हुँदैन। त्यो सो गर्दाखेरि पनि उहाँले एक पैसा पनि पाउने चलन छैन। त्यस कारणले जुन सर्जकहरूलाई, सिर्जना गर्नेहरूलाई रोयल्टी दिने जुन उहाँहरूले घोषणा गर्नुभयो, यो सबै नेपालका अरू रेडियोहरूले पनि अनुसरण गर्न सिकुन्, नेपालका टेलिभिजनहरूले पनि अनुसरण गर्न सिकुन्। हामीले हाम्रो गीत लगेर चाकडी गरेर बजाउनु पर्ने, चाकडी गरेर टेलिकास्ट गर्नुपर्ने दिन समाप्त होस्। हाम्रो गीत किनेर बजाउने दिनको अब हामीले सुरुवात गर्नु परेको छ। एउटा गौरवको कुरा हो आजको दिन। 10 वर्षको दिनमा एउटा राम्रो कामको सुरुवात भयो। यसले सबैले अनुसरण गर्ने काम हो यो। र आज मदन दाई, मैले पनि सहकार्य गरेको 36 वर्ष भयो। 36 वर्ष भनेको सानो समय होइन, लामो समय हो। दुईजना एउटै नामले हिँडिरहेका छौँ, दुईजना एउटै कामले हिँडिरहेका छौँ र अहिलेसम्म निरन्तरता यो कामलाई दिन सकेको हुनाले नै तपाईँहरूले हामीलाई अनेक किसिमको उपनामहरू दिनुभएको छ, मिलेर काम गरेको स्याबासी दिनुभएको हो। यो हामी दुईजना मिलेर
हिँडेको हुनाले यो मिलेर गर्न सक्ने काम हो यो भनेर चाहिँ एउटा प्रमाणित भएको छ। र त्यही मिलेर गर्ने काममा रेडियो अडियो पनि एउटा गाँसिएको छ। रेडियो अडियोले त हामी त दुईजना मात्रै मिलेका छौँ, रेडियो अडियोले सबै हास्य व्यङ्ग्य क्षेत्रका सर्जकहरूलाई मिलाउने काम गरेको छ। यो संस्थासँग म धेरै ऋणी छु। अस्ति म मेरो जन्मदिन परेको थियो, म अमेरिकामा थिएँ, मैले फेसबुकमा मेरो जन्म उत्सव यहाँहरूले मनाइदिनु भएको देखेर म मकमकेँ। एकछिन म बोल्न पनि सकिनँ। मेरो श्रीमती र म बसेर त्यो दृश्यहरू सबै हेरिरहेँ, मेरो आँखाबाट आँसु खस्ला जस्तो भएको थियो। र एउटा जिन्दगीमा सार्थक काम गर्न सकेको परिणाम तपाईँहरूले देखाइदिनु भयो। म यहाँहरूसँग ऋणी छु, यो संस्थासँग ऋणी छु।
नेपाली हास्य व्यङ्ग्यका पितामह हरिवंश आचार्यज्यूप्रति सम्मान फेरि प्रकट गर्दै हामी सबैको प्रेरणाको स्रोत, सबैलाई हामीलाई मनमा के लाग्छ भने कुनै दिन मह जोडीको जस्तो त्यो लगाव रहिरहोस्, सधैँभरि लगाव निरन्तर रहिरहन सकोस्, इमान्दारिता त्यही हिसाबको रहिरहन सकोस्, निष्कलङ्क व्यक्तित्वहरू यति समयमा पनि कहीँबाट कसैले पनि खोट लाउन नसक्ने व्यक्तित्व, हिरा जस्तो व्यक्तित्वहरू हुनुहुन्छ।
उभिन सक्नुहुन्छ भने खोज्दै गरे उफ्रिदिउँ त्यहाँ माथिबाट।
नौतला धेरै अग्लो छ त।
अहिले यहाँबाट छाता उडेर हाम फालिदिन्छ आठ तलबाट पनि। सबभन्दा पहिले 10 वर्ष पुग्न सफल भएकोमा यो रेडियो अडियो एफएमलाई धेरै धेरै धन्यवाद, ए बधाई, धेरै धेरै बधाई छ। खनिया भाइलाई, दिपेन्द्र खनिया भाइलाई धेरै धेरै बधाई छ। उहाँको आमा बाबालाई पनि धन्यवाद छ। हामीलाई बेला बेलामा एउटै संस्था यस्तो छ जसले वर्षै पछि बर्थडे मनाइदिने यस्तो एट्याचमेन्ट भएको संस्था हो यो। 10 वर्ष पुगेको सुनेर थाहा पाएर अत्यन्त खुसी लागेको थियो। अघि म मेरो मिसेसलाई त्यो किमो दिनलाई आज हस्पिटल गएको थिएँ, त्यही फोन आयो किरणको। त्यसपछि म माथि नै नगइकन मेरो बुहारीलाई जिम्मा लगाएर म यतैबाट रेडियो सुन्दै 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 आएको सबै कसले के के पऱ्यो सबै एउटा पनि छुटेको छैन, खालि यो भर्याङ उक्लिँदा जति छुट्यो छुट्यो। त्यति हो। यो हास्यव्यङ्गको यो जताततै हास्यव्यङ्ग हास्यव्यङ्गमय भएको देखेर मैले सम्झेँ कि यो मेरो छोराले के अगाडि गीत गाएको थियो, मेरो छोरीले गीत लेखेको, ल आयो सेल्फीको जमाना भनेर गाएको छ। अहिले हास्यव्यङ्गको जमाना भइरहेको छ जस्तो लाग्यो मलाई। जताततै हास्यव्यङ्ग हास्यव्यङ्गले नै अगाडि बढिरहेछ, सबैतिर पेलिरहेछ। अघि दिपक राज भाइले भन्नुभयो छक्का पन्जाको इनिसियल असाध्यै राम्रो भयो भनेर एकदम खुसी लाग्यो। तर हास्यव्यङ्ग सिँगै हास्यव्यङ्गको इनिसियल राम्रो थिएन, बडा गाह्रो, बडा सकस, बडा दर्दनाक अवस्था थियो त्यो टाइम हास्यव्यङ्गको सुरुवात। जब हामीले हास्यव्यङ्गको सुरुवात गऱ्यौँ, पहिला राजपाल दाई, ध्रुवहाडा दाई उहाँहरूले प्रोग्राम गर्नुहुन्थ्यो। त्यो बेला उहाँहरूको सोसियल व्यङ्ग गर्नुहुन्थ्यो, किनभने उहाँहरू प्रहरीमा हुनुहुन्थ्यो, पोलिटिकल व्यङ्ग गर्न पाउनुहुन्थ्यो, उहाँले छुट थिएन। हामी चाहिँ पोलिटिकल व्यङ्ग गर्नुतिर लाग्थ्यौँ। पोलिटिकल व्यङ्ग गर्दाखेरि बडा गाह्रो, एकैचोटि पोलिटिकल व्यङ्ग गरेको भए क्र्याप छ्याप पारेर थला पारिदिन्थ्यो होला। तर अलिअलि गरेर अलिअलि सुरुमा अलिकति एउटा अफिसको हाकिमको हास्य व्यङ्गबाट सुरु गरेर त्यसलाई अलिकति पचाएपछि अनि त्यसको अर्को त्योभन्दा अलिक ठुलो हाकिमको, अनि त्योभन्दा ठुलो, अनि बिस्तारै सचिवहरूको, अनि बिस्तारै मन्त्रीहरूको, अनि प्रधानमन्त्री पनि गर्न थाल्यो। तै पनि राजाको गर्नलाई गाह्रो। अनि बिस्तारै बिस्तारै राजदरबारको छेउछेउबाट अलिअलि अलिअलि छोएर राजदरबार सचिवहरूको विषयमा अलिअलि छोएर घुमाई घुमाई व्यङ्ग हानेर अलिअलि गर्दाखेरि अनि पछि पछि राजालाई पनि भन्न सक्ने हुँदै आयौँ, व्यवस्थालाई नै भन्न सक्ने भयौँ हामी। त्यति बोल्न सक्ने भएर पनि आम्दानी शून्य थियो। फेरि पैसा कतैबाट आउँदैन थियो, जहाँ प्रोग्राम गरे पनि यो पैसा आउँदैन थियो। पैसाको कुरा गरेको ए पैसा पैसा खोज्ने तिनीहरू त्यत्रा भए तिनीहरू त्यस्ता भएछ क्या भनेर अर्को दोस्रो पल्ट बोलाउने नबोलाउने, पैसाको त कुरै गर्नु हुँदैन थियो। तर पैसालाई आफूले माग्नु पनि परेन, डिमान्ड गर्नु पनि परेन। आफैले हामीले प्रोग्राम यसरी गर्थ्यौँ, यसरी गर्थ्यौँ, यसरी गर्थ्यौँ कि प्रोग्रामको आयोजकहरू नै एकदमै लाज मानेर तपाईँहरू जहाँ पनि जानुहुन्छ, जसले बेला पनि जानुहुन्छ, तपाईँहरूलाई धेरै ठाउँमा जानुभएको गाह्रो छ, हामी तपाईँहरूलाई पारिश्रमिक पनि दिन्छौँ भनेर आफैले पारिश्रमिक छुट्याएर सुरुमा 500 रुपियाँ पारिश्रमिक पाएको थियौँ हामीले। त्यो 250 250 दुईजना दाजुभाइले बाँडे लिएर यस्तो आनन्द लागेको थियो, ओहो पैसा आयो भाइ 250 रुपियाँ आयो भनेर बडा दङ परेको थियौँ। त्यसपछि 1000 रुपियाँ आउनु थाल्यो, 1000 रुपियाँ मागेकै होइन, 1000 रुपियाँ त्यसै 500 बाँडे, 500 बाँडे, ओ 500 आउनु थाल्यो भाइ। अनि पछि एउटा पाटन जसरी प्रोग्राम गर्दाखेरि तपाईँलाई गाह्रो छ, हामी पैसा पारिश्रमिक दिन्छौँ। उहाँ पहिला त्यो बाल मन्दिर र एपिएम स्कुल कति दिएको थियो, यति नै दिन्छ, कति दिएको थियो भने पैसा भन्दा दुईजनाको त्यो उहाँले 5000 त्यही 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 5000 भन्नुहोस् आज पनि, त्यही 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 धेरै कति रहेछ 5000 त्यो 5000 आउनु थालेपछि त बडा मजा आउनु थाल्यो। अनि अलिकति बलियो, आर्थिक रूपमा बलियो हुयौँ। त्यसपछि 5000 जहाँ जहाँ गयो भने 5000 दिन थाल्यो। 5000 दिएपछि हामी त महँगो कलाकार पो हुन थाल्यौँ। इम्प्रेसन त्यस्तो भयो कि महँगो कलाकार यिनीहरू भनेपछि एउटा के राम्रो भयो भने पहिला पहिला जहाँ पनि प्रोग्राम गर्ने, जसले पनि बोलाउने, जहाँ पनि गर्ने, अब स्क्यानिङ हुन थाल्यो अलिकति प्रोग्राम गर्दाखेरि। प्रोग्राम गर्दालाई अलिकति अलिकति बलियो बलियो आयोजकहरूले मात्रै बोलाउने, त्यसो गर्दा हामीले हलुका पनि भयो, प्रोग्राममा क्वालिटी पनि दिन पाइयो, आम्दानी पनि हुन पायो, दौडधुप पनि अलिक घट्यो, सुविस्ता भयो। त्यसले गर्दा त्यसरी हास्यव्यङ्ग्य क्षेत्र अगाडि बढ्दै गयौँ र हास्यव्यङ्ग्य क्षेत्रलाई व्यावसायिक रूपमा नै हामीले स्थापित गर्न सक्यौँ जस्तो लाग्छ। इभेन नारायण गोपाल दाई भनेको स्वर सम्राट, मलाई त नारायण गोपाल दाईको गीत सुन्दा यस्तो लाग्छ संसारमै गायक भनेको नारायण गोपालै रहेछ, नारायण गोपाल दाई रहेछ, त्यस्तो पनि लाग्छ, त्यस्तो राम्रो लाग्छ मलाई है।
मैले पनि त गाएको छु।
नान त्यस्तो गायक लाग्छ, त्यस्तो राम्रो। उहाँले सुद्धा ए तिमीहरूले प्रोग्राम गर्दाखेरि पैसा लिन्छौ अरे होइन? हो दाइ, कति लिन्छौ? 5000। हो, अब म पनि पैसा लिन्छु अरे। नान्दै भन्दा पनि अगाडि हामीले पैसा व्यवसायिक बनाउन थाल्यौँ। त्यस कारण गर्व लाग्छ यो हास्य व्यङ्ग्य क्षेत्र, जसले गरेर देशमा व्यवस्था परिवर्तन, लोकतन्त्र ल्याउनमा पनि हास्य व्यङ्ग्यले ठुलो काम गर्यो, गणतन्त्र ल्याउनमा पनि यसले ठुलो काम गर्यो। तर अफसोसको कुरा अस्ति एउटा भोजमा त्यो हाम्रो म्युजिक नेपालको सन्तोष शर्मा दाईको छोरीको बिहेमा यो एकाडेमी जाँदाखेरि एकजना डाङ परेको जुङ्गा पालेको एउटा दाइले के भने, देश त ध्वस्त भयो नि मदनजी, मदन किसनजी ध्वस्त भयो, एकदम उठ्नै नसक्ने गरी थला पऱ्यो नि देश त भयो, यसमा तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ भने ल खत्तम। ए ए हेर्नुहोस्, यो डेमोक्रेसी भनेको नराम्रो त होइन नि, खोइ त भन्छ। त्यही हुलुल भएकोले त्यही धेरै कुरा गर्नु पाएन, तैपनि डेमोक्रेसी भनेको राम्रै हो। राजनीति गर्न नजान्नेले राजनीति गर्दाखेरि धेरै दुःख हुन्छ, धेरै दुःख हुन्छ जुन हामीले भइरहेछ। राजनीति गर्न नजान्नेले पनि राजनीति सिक्ने व्यवस्था भनेको लोकतन्त्र नै हो। त्यसकारण नजान्नेले सिक्दै जान्छ, बिगार्नेले सच्याउँदै जान्छ, जान्नेले सल्लाह दिँदै अगाडि बढ्छ। त्यस कारण लोकतन्त्रलाई हामीले पश्चाताप मान्नुपर्ने कुनै कारण छैन। अब अर्को कुरा सबै ठिकै छ, धेरै लामो बोल्ला फेरि मैले त। अब यति भनौँ कि रेडियो अडियोलाई धेरै धेरै फेरि धन्यवाद छ। रेडियो अडियोले हास्यव्यङ्ग्य क्षेत्रलाई विशेष ठुलो विशेष प्लेटफर्म दिएको छ, टेवा दिएको छ, ठुलो योगदान दिएको छ। तर हास्यव्यङ्ग्य कलाकारहरू मात्र होइन नि, फेरि यसमा गीतकार, सङ्गीतकार, गायकहरूको पनि ठुलो योगदान छ यो उसलाई उहाँहरू। तर त्यसको लागि त्यसलाई त्यहाँले सम्झेर यो उसले रेडियो अडियोले रोयल्टीको व्यवस्था गर्यो। त्यो ठुलो गुणको कुरा हो, त्यो एकदम राम्रो कुरा हो। गायक, सङ्गीतकार, गीतकारहरूको। तर एउटा कुरा के रेडियो अडियोलाई ध्यान दिन म सम्झाउन चाहन्छु भने, गीत एउटा सङ्गीत हो, गीत एउटा तयार गर्नलाई त्यसमा धेरै मान्छे इन्भल्भ हुन्छ, गीतकारको हुन्छ, सङ्गीतकार हुन्छ, गायक हुन्छ, एरेन्जमेन्ट हुन्छ, रेकर्डिस्टको हुन्छ होइन, तर कम प्रड्युसर हुन्छ। कमसेकम गीतकार, सङ्गीतकार र गायकको नाम त लिनै पर्छ बा, एनाउन्सै गर्दैन। ल अब एउटा सुन्नुहोस्, एउटा गीत भन्यो, गीत भन्यो कसले गाएको, को सङ्गीतकार, सङ्गीतकार पनि चिन्दैन, गायक पनि चिन्दैन, गायिका पनि चिन्दैन, गीतकार त कहाँ कहाँ, गीतमा सबभन्दा बढी माया गीतकारलाई जति माया अरूलाई कमै हुन्छ होला। त्यो गीतकारको भित्र नाम नलिदिँदाखेरि ठुलो अन्याय हुन्छ भन्ने लाग्छ मलाई। त्यस कारण कमसेकम रेडियो अडियोले गीत बजाउँदाखेरि गीतकार र सङ्गीतकारको नाम चाहिँ नछुटाइदिनु होला। जुन चिज अरू अरू एफएमहरूले पनि त्यो अनुकरण गरोस् है। अनि अर्को कुरा, हास्यव्यङ्ग्य क्षेत्रलाई ठुलो योगदान दिएको छ। जति पनि हास्यव्यङ्ग्य कलाकारहरू छन् सबैलाई स्याबासी दिएको छ, सम्मान गरेको छ।
1 लाखको यो चेक हामीले हस्तान्तरण गरेका छौँ। एकचोटि सबैको तालीका साथमा यो कर्मलाई हामी स्वागत गर्दैछौँ। र यो अभियान हो, अभियानमा सुरुवात नै महत्त्वपूर्ण हुन्छ र यो अभियान अझ अगाडि बढ्दै जाओस्। धेरै क्षेत्रमा प्रस्तोता समाज, रोयल्टी सङ्कलन समाज, त्यसै गरी सङ्गीत उद्योग सङ्घ, उत्पादक समाज, यहाँ क्यामेराहरू पनि बिचरा एउटा क्यामेरा त घोकाएछ। हामी 10 वर्षमा प्रवेश गर्दैछौँ रेडियो अडियो। रेडियो अडियोको उद्घाटन गर्नुभएका हाम्रा अभिभावक, हाम्रा संरक्षक, हाम्रा मार्गनिर्देशक महबाट हामी यो केकमा मह हालेको छ कि छैन? जितु दाइ आजभोलि महमा लाग्नु भएको छ। बिहान बिहानै अस्ति टुरमा पनि दाइले मलाई हरेक दिन सित्तैमा मह पाउनु भएको छ, त्यो म स्मरण गर्छु। यहाँ अब 1 2 3, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to us, happy birthday to you, happy birthday to you, happy birthday radio audio.
Break लाग्यो।
र यो सँगै अगाडि तासको पनि कुरा गरिएको थियो। हामी तासको कुरा छ, तास पनि हाम्रो आइसकेको छ, यहाँ खेल्न लागेछन् भन्ने नठान्नु होला। हामी तास सिधै खाने, बाँडेर तास खाने भन्ने छ। र यो बिचमा हामी अन्तिममा अब ह्याप्पी बर्थडे आजको अब एक हिसाबमा बर्थडे संस्था रेडियो अडियोको तर्फबाट रेडियो अडियो आफै बोल्न सक्दैन र यतिखेर हाम्रो अध्यक्षज्यू बोल्न खोज्नु भएको छैन
अध्यक्षज्यूलाई बोल्न दिनु, आधा रुनुहुन्छ फेरि।
र ठिकै छ, अध्यक्षले भने मान्नुपर्छ, नत्र भोलि निकालिदिनुहुन्छ, अर्को वर्ष पनि बोल्न लाउला भनेर। त्यसले गर्दाखेरि
आज उहाँले किन रुनुहुन्छ भने कसले कति तलब लादियो, कसले कति खायो त्यो सम्झेर हो कि के हो?
र यो सँगै टङ्क बुढाथोकीको सङ्गीत संयोजन, सङ्गीत र आवाज पनि रहेको हाम्रो शनिबार
पार्श्व गायनमा हामी पनि छौँ है, पार्श्व गायनमा।
स्पेसल यो प्रोग्रामको जिङ्गल पनि हामी बजाउँदैछौँ। आजबाट यो जिङ्गल पनि रिलिज गरेका छौँ। जिङ्गल बजाउनको लागि हाम्रा मित्र प्राविधिक मित्र टेकबहादुर, त्यसै गरी प्राविधिक मित्र सागर शर्मा पराजुली, त्यसै गरी प्राविधिक मित्र शर्मिला तामाङ मध्ये जो कोही anybody is can play the jingle of Shanibar is the funny bar radio अडियोको यो जिङ्गल सँगसँगै हामी यो केकको मजा लिन लाग्दैछौँ।
रेडियो अडियो एकान दुई कान मैदान यसमै छ मजा।
शनिबार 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 सुन्ने हो सुन्दै सुन्दै नाच्ने हो, हाँस्ने हो मजा लिँदै हाँस्ने हो, हुन्न कहिले टेन्सन एकान दुई कान मैदान।
रेडियो अडियो एकान दुई कान मैदान यसमै छ मजा।
शनिबार शनिबार शनिबार
साथीसँग भेटिङ गर्ने शनिबार,
भेटिङ गर्ने शनिबार,
अरे हाँ, बिहा सिया भेटिङ गर्ने शनिबार,
मिठो मिठो बर्गर खाने शनिबार। शनिबार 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 सुन्ने हो सुन्दै सुन्दै नाच्ने हो, हाँस्ने हो मजा
नेटवर्क हेर्न कै लागि।